यो हलेसी मेलामा चाहिँ भोजपुरे खुकुरी पनि छ दर्शकवृन्द, र भोजपुरे खुकुरी एकदमै सस्तो रहेछ।
काटौँला भारी वनपालैमा टिनको छानो।
धेरै धेरै धन्यवाद, यस्तो राम्रो खुकुरी उहाँले 1300मा बेच्दै हुनुहुन्छ।
कतिमा किन्न आँट्नुभयो? यहाँबाट हलेसी मन्दिर, महादेव मन्दिरको यो गुफाको दर्शन गर्दैछौँ हामी। एक साले?
हजुर,
ए कहाँ घर चाहिँ हजुरको?
मेरो घर त पाँचथर हो, पाँचथर हो।
हजुर पाँच थर। 87 वर्षको मान्छेले यहाँ बदम बेच्न ल्याउनु भएको छ, हलेसीकै बदम। यो कति रुपियाँ माना हो नि?
50।
50। लु मलाई दिनु त।
कुन चाहिँ कुमारी बिर्साउँदै चिन्डुको वीरको फुलनाना।
इन्डियाबाट आउनुभएको तपाईँहरू?
हजुर। के तपाईँको कालिम्पोङ,
ओहो, कुन ठाउँबाट? कालिम्पोङबाट। ओहो, कतिजना आउनु?
वेस्ट बेङ्गल।
हत्या र हिंसा नगर्नु भन्छ बुद्धको सन्देशमा। हत्या र हिंसा।
सुर्ती आयो है, मङ्गलटारको सुर्ती होइन काका?
हजुर, एकदम मल्टा र सोर्थी हजुर।
मङ्गलटारको होइन? कति रुपियाँ मुठा हो नि? यो चाहिँ तपाईँहरूको घरमै फलेको होला होइन? घरकै भएकाले 30 रुपियाँ घटी पऱ्यो। माथि चाहिँ ठेक्नेले अलिक महँगो बेच्दो रहेछ।
हामी साङ्खुवासभाबाट आएको
अनि के के ल्याउनु भएको छ?
अब सबै थोक छ, के के
चुरोट खानुभन्दा त बरु यो केही अर्ग्यानिक छ नि त।
हजुर, एकदम हो, एकदम हो नि त।
अनि गाउँघरमा तपाईँहरूले दुःख पनि गरेको छ यसमा। यहाँबाट बसाहा गुफा प्रवेश गर्न सकिन्छ। बसाहा गुफालाई चाहिँ विश्वकै अनौठो गुफाको रूपमा पनि लिइएको छ र बसाहा गुफाभित्र प्रवेश गरेर त्यहाँको दृश्य हेर्दा तपाईँ पनि अचम्मित हुनुहुन्छ। यो बसाहा गुफाको छेउमा एउटा शङ्ख छ, जुन शङ्ख चाहिँ मानिसले फुक्यो भने ठ्याक्कै यो प्राकृतिक शङ्खकै आवाज आउने गर्दछ। हामी त्यो शङ्खको आवाज पनि अब केही बेर तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यो ढुङ्गैमा हेर्नुहोस्, म यहाँ लाइट लगाएर देखाउँदैछु, यस्तो छ नि। यहाँबाट छिर्नै गर्दथेँ, तर अड्किन थालेपछि अहिले यसलाई बन्द गरिएको अवस्था छ। यसरी यहाँ चाहिँ भस्मासुर राक्षसले महादेवलाई खेद्दाखेरि भागेर र यहाँ चाहिँ चौलानी जस्तो पानी आउँछ र यसलाई चाहिँ यो चाहिँ गुरु रिङबोचेले तपस्या गरेको महागुरु पद्मसम्भव रिङबोचेले चाहिँ यहाँबाट चाहिँ यहाँ पैसा फ्याँक्दै हुनुहुन्छ। माथि अड्काउनु पर्ने रहेछ पैसा। तपाईँहरूले हेर्नुहोस्, शिवजीको पाइलाको डोब यहाँबाट चाहिँ दार्जिलिङदेखि।
दार्जिलिङ, दार्जिलिङको खरसाङ भन्ने जग्गाबाट चाहिँ आएको म।
ओहो, कहिले आउनुभयो नि यहाँ?
हामी
यो कतिको हो नि?
9000।
9000को। एकचोटि खोलेर देखाइदिनु न। भोजपुरे खुकुरी, भोजपुरे बुदुना, एकदमै तातो तातो खाउँ खाउँ परेको छ।
झिङ्गे हो।
त्यो झिङ्गे चाहिँ कति रुपियाँ केजी? पत्तिन थाल्यो, अब चाहिँ रमाइलो भइरहेछ। सापखर्कबाट आउनु भएको छ हाम्रो गुरुङनी दिदीहरू,
सामखर्क बुइपा।
बुइपाबाट पनि हो।
हजुर,
भेडाको उनबाट आफैले बनाएको राडी लिएर आउनु भएको छ।
आफैले बनाएको।
अब हामी तपाईँहरूलाई एउटा यस्तो दृश्य देखाउँदैछौँ जुन चाहिँ निकै नै रोचक पनि छ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात अनि नमस्कार। हामी यतिखेर यो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा रहेका छौँ र आज चाहिँ हामी नेपालकै प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी जाँदैछौँ। हलेसीमा चाहिँ यतिखेर बालाचर्तुदशी मेला लागिरहेको छ। आज बाला चतुर्दशीको दिन निकै नै बृहत मेला पनि लाग्ने गर्दछ र आज चाहिँ हामी तपाईँहरूलाई पनि हलेसी मेलाको रमाइलो दृश्यहरू अवलोकन गर्नतर्फ लैजाँदैछौँ र अब यो दिक्तेल बजारबाट चाहिँ हामी मुडे डाँडा हुँदै हलेसीतर्फ लाग्दैछौँ। हामी दिक्तेल बजारलाई छोडेर अब यहाँबाट चाहिँ यो मध्य पहाडी लोकमार्ग हुँदै हलेसीतर्फ जाँदैछौँ र यहाँबाट हलेसी पुग्नको लागि करिब 37 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। बाटो पुरै पिचै पिच छ र अब हामी रत्न पार्कको 0 पोइन्टबाट मध्य पहाडी लोकमार्ग हुँदै लाग्यौँ हलेसीतर्फ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो मुडे डाँडामा आइसकेका छौँ। यो चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने एउटा निकै नै सुन्दर एवं पर्यटकीय स्थल पनि रहेको छ। यहाँबाट हाम्रो पछाडि जुन नुम्बुर हिमाल, कार्लुङ हिमाल र खारसाङ हिमाल निकै सुन्दर देखिरहेका छन्। नजिकै जस्तो यी श्रृङ्खलाहरू आँखै अगाडि टल्किरहेका छन्। त्यो नुम्बुर हिमालको फेदमा चाहिँ दुधकुण्ड पनि रहेका छन्। हामीले दुधकुण्डसम्मको यात्रा गरी छुट्टै भिडियो पनि प्रस्तुत गरिसकेका छौँ र यो रमाइलो दृश्य हेर्दै अब हामी हलेसीतर्फ नै जाँदैछौँ। हलेसीको बालाचर्तुदशी मेला यसपालिको केही फरक पनि छ सधैँभन्दा र निकै बृहत पनि छ। त्यही मेलाको दृश्य अवलोकन गर्न अब हामी यो हिमालहरू हेर्दै हेर्दै जाँदैछौँ। हामी यतिखेर चाहिँ प्रसिद्ध त्रिधार्मिक स्थल हलेसीमा आइसकेका छौँ। हलेसीमा वर्षमा 3 पटक निकै बृहत मेला लाग्ने गर्दछ, जस अन्तर्गत यतिखेर चाहिँ बालाचर्तुदशी, आज बालाचर्तुदशी हलेसीमा निकै विशाल मेला लागिरहेको अवस्था छ। यसपालिको मेला चाहिँ अरू समयको भन्दा अझै फरक पनि छ र अझै बृहत पनि रहेको छ। र हलेसीमा चाहिँ वर्षमा 3 पटक रामनवमी, बालाचतुर्दशी र महाशिवरात्रिमा निकै बृहत मेला लाग्छ। करिब 10 दिनसम्म मेला लाग्ने गर्दछ। र यो बालाचतुर्दशी मेलामा चाहिँ कहाँ कहाँबाट मानिसहरू आउनुभएको छ, को को आउनुभएको छ, मेला के कस्तो रहेको छ, यो सबै दृश्य चाहिँ अब हामी हलेसी मन्दिरमा प्रवेश गरेर तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी हलेसीतर्फ नै लाग्दैछौँ। यतापट्टि चाहिँ मानिसहरूको यहीँबाट घुइँचो सुरु भइसकेको छ अनि बाटैभरि यसरी गाडीहरू राखिएका छन्। भिडभाड निकै छ जस्तो देखिरहेको छ। के कस्तो छ हामी उहीँ गएर प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्नेछौँ। र यसपालिको मेला चाहिँ निकै बृहत पनि लाग्ने भन्ने कुरा सुनिएको छ। अब कस्तो हुन्छ हामी मेलामै प्रवेश गरेर सम्पूर्ण दृश्य प्रस्तुत गर्न लागिरहेका छौँ। यतापट्टि मानिसहरू घरतर्फ जाने तयारी गरिराख्नु भएको देख्न सकिन्छ। गाडीहरू यहाँ भिडभाड छ, अट्टाइ नअटाइ अवस्था छ। कस्तो हुन्छ त अब हामी अगाडि बढेर सबै दृश्य चाहिँ तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। र अब चाहिँ हामी यहाँ केही अगाडिबाट हलेसी मन्दिर प्रवेशद्वारबाट हलेसी मन्दिर प्रवेश गर्नेछौँ। र यतापट्टि पनि मानिसहरूको घुइँचो चाहिँ ज्यादै छ। अब चाहिँ हामी हलेसी मन्दिरको प्राङ्गणमा आइसकेका छौँ र यहाँबाट हलेसी मन्दिरको गेटबाट मन्दिर प्रवेश गर्न सकिन्छ। सर्वप्रथम हामी हलेसी महादेव मन्दिरको दर्शन गर्छौँ। त्यसपछि मेला चाहिँ यहाँभन्दा तल लागेको हुन्छ, निकै विशाल मेला। तल गएर मेलाको सम्पूर्ण दृश्य हेर्नेछौँ। यहीँ पनि भिडभाड छ, मानिसहरू निकै आउनुभएको छ, निकै घुइँचो जस्तो छ। अझ बिहानै चाहिँ अझै धेरै हुनुहुन्थ्यो र यतिखेर चाहिँ बाला चतुर्दशीमा चाहिँ सद्बिउ 7वटा बिउहरू छर्ने कार्यक्रम हुन्छ। आफ्नो दिगम्बत भएका पितृहरूको नाममा चाहिँ सद्बिउ छर्ने गरिन्छ। यो एउटा पवित्र कार्य पनि हो। र अब हामी अगाडि प्रवेश गर्दैछौँ गेटबाट। यहाँनिर चाहिँ एकजना दाजुले डोका लिएर आउनुभएछ। कहाँबाट ल्याउनु भएको दाजु?
हजुर,
कहाँबाट ल्याउनु भएको डोका?
ए यो नुनथलाबाट।
नुनथलाबाट। ए नुनथले दाजु पो हुनुहुँदो रहेछ।
हजुर, नुनथले दाजु नमस्कार।
भीमेम्पा आउनुभएको छैन?
हजुर, भीमेम्पा नआउनु सक्ला, भीमेम्पाको चाहिँ खार्पा गाविस हो होइन।
भीमेम्पा। तपाईँको चाहिँ नुनथला। यो डोका कसरी बेच्नुहुन्छ त?
मेरो नुन डोको म हजुर यो 600 रुपियाँ भनिरहेको छु, मेरै हातको सिप हो हजुर।
यो तपाईँकै हातको सिप हो? यो मालिङ्गाको हो?
हजुर, यो लेखामा पस्ने निगालोको।
निगालोको दह्रो हुन्छ है।
हजुर हजुर, एउटाको 600 रुपियाँ पर्छ।
600 रुपियाँ एउटाको। यो त 2-3 वर्ष खप्छ नि त होइन?
हजुर, 6 महिनासम्म यो पानीमा हाल्दा पनि त्यो पानी चाहिँ यसको यो यसले अरूले भन्दा यो बेसीको गर्मी ठाउँको त्यो बाँसको भन्दा अलिकति यसले पानीले चाहिँ तपाईँको त्यही वाटरप्रुफ गर्छ भनौँ न।
केही हुँदैन, राम्रो गर्छ। ए वाटर प्रुफ हुन्छ डोको पनि।
अरूको अनुपातमा चाहिँ वाटर यो निगालो भनेको चाहिँ तपाईँ पानीभित्र।
ल दाजु, अनि कहिले आउनुभएको?
म भर्खरै आएको।
आजै बेच्नुभयो कि बेच्नु भएको छैन?
हजुर, बेच्नु भएको छैन, भर्खर आएर यो बोनी हुन्छ कि भनेर म अलिकति तरकारी।
ए यो कुचा पनि ल्याउनु भएको रहेछ।
हजुर, कुचा पनि मैले यो 130 रुपियाँ भनिरहेको, उसको अलिकति डिस्काउन्ट गरेर 100सम्म चाहिँ म दिन सक्छु।
कति रुपियाँ गोटा यो अम्लिसोको? 100ले दिनुहुने रहेछ। ल दाजु, ल ल ठिक छ, ल हस् दाजु, ल ल
हजुर, धन्यवाद छ पत्रकारजी। हजुर नमस्कार। यसरी बेला बेलाको अनुहारमा
हुन्छ दाजु। यतापट्टि बुवाले चाहिँ सुन्तला ल्याउनु भएछ है बुवा?
हजुर, यो अर्खोले
कहाँबाट ल्याउनु भएको नि? अर्खौलेको सुन्तला। यसलाई चाहिँ जाजी सुन्तला भन्छ होइन?
जाजी। हजुर, त्यो 5 रुपियाँ गोटा
कति रुपियाँ गोटा हो नि? 5। कति सस्तो त नि। यो हर्रो
हर्रो पनि मिलाएर दिन्छु होइन,
कति रुपियाँ गोटा?
गोटा चाहिँ होइन, किलोबाट दिन्छु होइन।
यो दबाई हुन्छ नि, यो त घाँटी दुखेको होइन?
दबाई हुन्छ, अति दबाई हुन्छ।
वाउ। ल यो नाङ्ला चाहिँ
नाङ्लो 500 रुपियाँ गोटा।
तपाईँकै हो? नाङ्ला पनि 500 रुपियाँ गोटा नाङ्ला।
मेरो होइन है, उहाँको।
कहाँबाट ल्याउनु भयो नि सर?
मैले यो माथि नुनथालाबाट हो।
नुनथलाबाट। ल ठिक छ, सस्तै हो नि 500 रुपियाँ गोटा। तपाईँ किन्न आँट्नु भएको?
हजुर,
अब हलेसी आएपछि त एउटा न एउटा सौदा त लानै पर्यो।
लानै पर्यो।
कहाँ हजुरको घर चाहिँ?
मेरो म देवीटार।
देवीटार, मङ्गलटार भनेको ए हलेसी तुवाचुङ नगरपालिका।
मङ्गलटार। हजुर हजुर।
ल ठिक छ हजुर। ल
कटुस लगभग सकिन लाग्यो।
यो कट्टुस चाहिँ कसरी हो? कट्टुस
कटुस चाहिँ 400 रुपियाँ किलो हो।
400 रुपियाँ 1 किलो छ यहाँ। काँचो हो कि यो भुटेको?
यो काँचो।
काँचो कट्टुस 400 रुपियाँ किलो, ढाल्ने कट्टुस हो।
हजुर, यसलाई ढाले भन्छ।
ल ठिक छ। अनि यो सुन्तला
यो सुन्तला 150 रुपियाँ किलो।
150 रुपियाँ किलो, तर निकै ठुल्ठुलो दाना रहेछ।
हजुर, यो किबी यो 200 रुपियाँ किलो।
किबी चाहिँ कसरी?
हजुर हजुर।
किबी 200 रुपियाँ किलो, सस्तो हो नि। काठमाडौँतिर 400 450 पर्छ। ल ठिक छ, व्यापार राम्रो गर्नु होला है, शुभकामना। अब चाहिँ हामी दर्शकवृन्द यतापट्टिको मेला त के छ र, हलेसीमा तल निकै बृहत् छ, त्यो हेर्न जाँदैछौँ। यहाँ पनि फलफुलहरू, तरकारी लगायत विभिन्न नाङ्ला, डाला, डोका विभिन्न आइटमहरू प्रशस्तै ल्याउनु भएको छ र यो पनि कैद गर्दै हामी अगाडि बढ्दैछौँ। यता सर सुन्तला कसरी हो नि? कति रुपियाँ केजी हो नि? 150 छानी छानी। यो हलेसी तुवाचुङ नगरपालिकामै फलेको हो। ल ठिक छ। हलेसीमा चाहिँ सुन्तला धेरै फल्छ, सस्तो पनि छ। यस्तो राम्रो सुन्तला 150 रुपियाँ केजी मात्र। र अब हामी मन्दिरतर्फ जाँदैछौँ। किनिदिन्छु नि अहिले फर्किँदा है सर। डाला या फिपी, यो फिपी कसरी हो बुनु? कति राम्रो त, चिटिक्क परेको। यो डाला
मान्छे पनि 500।
यो सानो 500 रुपियाँ। यो कहाँ बुनेको हो नि? यही हलेसीमै अर्खौलेमा बुनेको डाला। तपाईँले चाहिँ फिपी, डाला, नाङ्ला ल्याउनु भएको रहेछ नि। ल ठिक छ, हामी अब अगाडि बढ्दैछौँ। यो दृश्य हेर्दै हेर्दै भिडभाड छ ज्यादै। यतापट्टि पनि नाङ्ला, डाला, कुच्चा लगायतका विभिन्न सामग्रीहरू राखिएको छ। कुच्चा यसरी बिट्टा बिट्टा ल्याएको छ। यो खोटाङकै उत्पादन पनि हो। खोटाङमा अम्लिसो खेती प्रशस्तै हुने गर्दछ। यहाँ चाहिँ के को भिडभाड छ नि?
350।
बदाम ल्याउनु भएको आमाले?
हजुर, यो धितुङबाट हजुर।
कहाँबाट हो? हलेसी धितुङबाट।
हजुर,
तपाईँको घरमै फलेको?
होइन, ठेगेर
ठेगेर ल्याउनु भएको बिचरा। कति रुपियाँ केजी नि?
यो 300 रुपियाँ केजी।
300मा 1 केजी आयो, सस्तै रहेछ त। अनि सरहरू हलेसी मेला भर्न आउनुभएको?
हजुर, मेला भर्नु हजुर।
सतबिउ पनि छर्ने गरी कि भर्न मात्रै?
होइन हजुर, हामी चाहिँ भर्न, हामी खोटाङदेखि, दिक्तेलबाट हजुर।
कहाँबाट? खोटाङ बजारबाट। साबक ए दिक्तेलबाट?
दिक्तेलदेखि।
अनि दिक्तेल त मेरो घरै हो त, चिनजान छैन त, के हो यस्तो? ल ठिक छ, अँ फर्किन लाग्नु भएको?
हस् हजुर, फर्किनु लागेको, अटो व्यवसाय हामी चाहिँ यसो मान्छे लिएर आएको।
हुन्छ हस्, ल सर, ल ल ल ल ल। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यो बुनुले के ल्याउनु भएछ यस्तो?
यो अदुवाको चक्लेट हो सर।
यो के अरे?
जिन्जर
अदुवाको यो धुलो?
हजुर, जिन्जर सिरप हो।
वा, कति रुपियाँ पर्छ यसलाई?
अन्त 50 रुपिस।
50 रुपिसमा आयो। कहाँबाट ल्याउनु भएको?
यो मैले हलेसीको चाहिँ नगरपालिका 5 पश्चिमबाट ल्याएको।
तपाईँले आफै उत्पादन गर्नुहुन्छ यो?
हजुर,
अनि यो अर्को चाहिँ
यसलाई जिन्जर क्यान्डी भन्छ।
क्यान्डी। ए यो पनि नयाँ कुरा पो देखियो त। यो पनि 50?
हजुर, यो औषधिको रूपमा लिन्छ।
ए हजुर हजुर, ल ठिक छ। यो बाहिरबाट आउने मानिसहरूले चाहिँ लानुहुन्छ होला खुब है।
हजुर।
हुन्छ बहिनी, ल राम्रो व्यापार गर्नुहोस् है। यो चाहिँ डाली, यो चाहिँ खेर गएको केबाट बनेको?
हजुर, बाबियो र बोरा प्लास्टिकहरूबाट।
ए बाबियो र बोरा प्लास्टिकबाट बनेको डाली, कति राम्रो त, चिटिक्क परेको।
हजुर हजुर,
यो कसरी बेच्दै हुनुहुन्छ नि?
यो बेच्दाखेरि 600देखि ल्याएर 500, 400, 300, 200सम्म।
यो त हातैले बनाएको हो नि त होइन?
हजुर, हातले।
आहा कस्तो राम्रो के।
बेच्न राखेको हो यो।
हो हो, किन्नु किन्नु डाली ल।
कसरी हुन्?
500 600 अरे, यहाँ सोध्नु न साउजी यता आउनु।
हजुर, त्यो 600 रुपियाँ आमा।
600 अरे।
हजुर
जोडी लाने 600 नभन्नु न हौ।
हजुर।
जोडी लाने तपाईँहरू कहाँबाट आउनुभएको?
हामी खोटाङ उता
सावा कटरे बड्का दियाले? ए ल लानु है, कति राम्रो। वाउ, हेर्नुहोस् त दर्शकवृन्द, कस्तो राम्रो गरी बनाएको छ, चिटिक्क बनाएर। यहाँनिर चाहिँ हाम्रो दोर्जी शेर्पा दाईले आफ्नै बगानमा फलेको किबी लिएर आउनु भएको छ होइन दाजु?
हजुर हजुर।
कसरी बेच्दै हुनुहुन्छ नि?
अहिले 200 रुपियाँ बेच्दैछु हजुर।
200 रुपियाँ केजी।
हजुर,
कति बेच्नु भयो नि दाजु?
मैले त्यस्तै 8-9 क्विन्टल जति बेचेँ।
ए ल, अनि यसपालि किबी कतिको फलेको छ हजुरकोमा?
मेरोमा त्यस्तै 11,000 क्विन्टल जति छ।
केजी छ तपाईँको छ।
हस् हजुर,
ल राम्ररी बेच्नु होला है त।
हस् हजुर, हस्।
हस्। यहाँनिर चाहिँ दिदीले कागती अमला ल्याउनु भएको छ। यो अमला कसरी हो दिदी?
मलाई 50 रुपियाँ गोटो है भाइ।
यो सबै 50 रुपियाँमा?
हजुर, गोटो
ओहो सस्तो। अनि यो कागती चाहिँ?
कागती 100 रुपियाँ किलो।
ल मलाई 1 किलो दिनु है त कागती। कहाँबाट ल्याउनु भएको नि?
हजुर, के ठाउँ हलेसीबाटै यहीँ फलेको हो? ल 1 किलो दिनु न, 1 किलो। दिदीले कागती बेच्न ल्याउनु भएको छ 100 रुपियाँ किलो। र अमला 20 रुपियाँ कति भन्नुभयो? ए 50 रुपियाँको एक बटुको ल्याउनु भएको छ। सुन्तला चाहिँ कसरी? 100 रुपियाँ किलो। ओहो, यतापट्टि पनि कागती, अमला, सुन्तला विभिन्न कुराहरू ल्याउनु भएको छ उहाँ दिदीले 100 रुपियाँ किलो। म कागती चाहिँ 1 किलो किनिदिँदैछु। कति सस्तो कागती। यतापट्टि चाहिँ औषधिहरू छ, औषधिको जडीबुटीको आइटम सङ्खुवासभाबाट ल्याउनु भएको नि? यसपालि आउनुभएको कि तपाईँहरू यहीँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
तपाईँ यहीँ बस्नुहुन्छ है। यो चाहिँ के बनाउँदै गर्नुभएको?
यो धुप हो।
धुप बनाउनु भएको? ए, के के आइटम छ जडीबुटीमा? अलिकति नयाँ कुराहरू केही छ?
अब नयाँ त के हुनु र, सबै पहिलाको जस्तै हो।
यहाँ पाउन चाहिँ सबै थोक पाउँछ नि प्राय। यो कहाँदेखि सप्लाई गर्नुहुन्छ नि हजुरहरूले?
यो हामी माथि सँग सब हाम्रो गाउँबाटै ल्याउँछौँ,
गाउँबाटै ल्याउनुहुन्छ? यो धुप त्यसरी आफै बनाउनु हुँदो रहेछ नि?
आफै बनाउँछौँ।
ओहो, ल ठिक छ। यहाँनिर चाहिँ यो मजुरको प्वाख, यो कति पर्छ एउटाको?
एउटाको 25 रुपियाँ।
25 रुपियाँ।
ए उसले चाहिँ लग्यो अनि तपाईँलाई चाहिँ
ए काका नमस्कार। नमस्कार। अनि तपाईँ तराई बसाइ गएको मान्छे फेरि यहाँ आउनुभएछ त होइन?
पर्ने बजारबाट
बजार भर्न चाहिँ आइहाल्नुहुन्छ।
तर यहाँ
यहाँ खुकुरीमा मोलमोलाई हुँदैछ है क्या हो?
उहाँले साह्रै सस्तो सस्तो खुकुरी बेच्नु हुँदो रहेछ। उहाँ बाजेलाई ल धेरै धेरै धन्यवाद, यस्तो राम्रो खुकुरी उहाँले 1300मा बेच्दै हुनुहुन्छ।
कतिमा किन्न आँट्नुभयो? खोइ खोलेर देखाइदिनु त एकचोटि।
2500 भन्दै हुनुहुन्छ, हामीले चाहिँ 1200 दियौँ।
होइन, मिलाएर दिनु है, बुढा मान्छे बिचरा।
फेरि कति राम्रो मिलाएर दिनुहुन्छ उहाँले।
उहाँ त तराई बसै गएर पनि आफ्नो ठाउँलाई माया मार्न नसकेर आइराख्ने मान्छे। आज त थोरै ल्याउनु भएछ नि त, सकिएको हो?
आज अलिक थोरै ल्याउनु भएको छ।
ए भर्खरै हो? ए ल ठिक छ। खुकुरी यहाँ हाम्रो सरहरूले किन्दै हुनुहुन्छ
होइन 300 300 300 300 दिनु।
र म चाहिँ अब पहिला मन्दिरतर्फ नै अगाडि बढ्दैछु। ल काका नमस्कार है, कहाँदेखि आउनुभएको नि?
हामी बुइपाबाट। हजुर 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 हजुर, बुइपा बसेरी होइन, बुइपा बजारबाट आयो।
बुइपा, बसेरी बुइपा भोकले हुइपा भन्ने एउटा गीत थियो। लागेको माया बुइपा बसेरी लागेको माया छुटाउँ कसरी भन्दै आउनुभयो नि त।
छुट्टौ कसरी? हजुर, भर्खरै भर्खरै जाउँ सर, जाउँ।
कतिखेर भर्खरै आउनुभएको? ल जाउँ अब म पनि जाँदैछु। ल तपाईँहरू चाहिँ सदबिउ छर्न आउनुभएको?
हजुर हजुर हजुर, हामी बुइपा।
कहाँबाट नि सर? बुइपैबाट।
बुइपा।
ए उहाँ तपाईँहरू टिमै हुनुहुन्छ।
हजुर, हामी दाजुभाइ। हजुर हजुर
ल ठिक छ। बुइपाली, ल बुइपाली टोली आउनु भएको रहेछ है हाम्रो।
नाममा चाहिँ हामी यसो
यो त गर्नु पर्यो नि त, यो त पवित्र काम हो।
हजुर,
र अब चाहिँ हामी कति फन्का लाउनुहुन्छ नि सर?
हामी एक फन्का हो अहिले।
एक फन्का पुरै हलेसी घुम्नु पर्यो।
हजुर हजुर।
ल ठिक छ। अब चाहिँ हामी मन्दिर प्राङ्गणमा आइसकेका छौँ र हलेसीको जुन अनौठो गुफा मानिन्छ विश्वकै, जहाँ चाहिँ महादेव शिव पार्वती विराजमान हुनुहुन्छ, त्यतातर्फ जाँदैछौँ। र यहाँ चाहिँ पूर्वको दोस्रो लुम्बिनीको रूपमा रहेका हलेसी मारुतिका गुम्बा पनि देख्न सकिन्छ। गुम्बाको परिसर यतापट्टि रहेको छ र मन्दिर वरिपरि निकै भिडभाड छ, मानिसहरूको घुइँचो छ, खुट्टा टेकिन सक्ने ठाउँ छ। हुन पनि यो मेलाको समय भिडभाड त हुन्छ नै, अरू बेला त यहाँ निकै भिडभाड हुन्थ्यो भने मेलाको समयमा त झन् भन्नै पर्दैन। र हामी अब मन्दिर परिसरभित्र प्रवेश गर्न लागिरहेका छौँ। यहाँनिर चाहिँ दर्शकवृन्द मानिसहरूको घुइँचो हेर्नुहोस् कति छ भन्ने कुरा। मन्दिर प्रवेश गर्नलाई यहाँ लाइन लाग्नु परेको अवस्था छ। टाढा टाढाबाट धेरै मानिसहरू आउनु भएको छ, खास गरी यो सद्बिउ छर्नको लागि, पितृहरूको मनोकामना पुरा गर्नको लागि धेरै टाढा टाढाबाट आउनुभएको छ। ल तपाईँहरूको सबैको कामना चाहिँ पूर्ण होस्, हाम्रो तर्फबाट कामना, हलेसी महादेवले सबैको रक्षा गर्नुहोस्, यो पनि भन्न चाहन्छु। हलेसीमा चाहिँ आज मेलाको दिन धेरै घुइँचो हुन्छ भनेर होला सायद नयाँ नियम लागू भएछ। यहाँनिर डोरी टाँगिएर पुरै यो क्षेत्रलाई चाहिँ अलिकति बारबेर गरिएको छ र यहाँबाट लाइन लागेर जानुपर्ने हुन्छ। र यतापट्टि गणेश मन्दिर रहेका छन्। गणेश मन्दिरको सर्वप्रथम पूजाआजा गरे पश्चात हलेसी महादेव गुफाभित्र प्रवेश गर्नुपर्ने हुन्छ र गुफाभित्र प्रवेश गरेर शिव पार्वती लगायत सम्पूर्ण दृश्यहरू हेरेर पूजाआजा गरे पश्चात अनि त्यहाँबाट फेरि यताबाट निस्केर तल जहाँ मेला लाग्ने गर्दछ र बसाहा गुफा पनि रहेको छ, त्यतातर्फ जानुपर्ने हुन्छ। हामी अब सर्वप्रथम यहाँ महादेव गुफाभित्र प्रवेश गर्न लागिरहेका छौँ। भिडभाड ज्यादै छ, हेरौँ अब सकिन्छ सकिँदैन, त्यसपछि हामी तल मेला लागेको दृश्य हेर्न जानेछौँ। अब घुइँचोमा भिडभाडमा पेलिँदै ठेलिँदै हामी प्रवेश गर्दैछौँ।
यतापट्टि मारुतिका गुम्बा रहेका छन्। यता पनि मानिसहरू प्रवेश गर्दै निस्किँदै गर्दै गर्नुहुन्छ। र हलेसीलाई चाहिँ नेपालकै एकमात्र त्रिधार्मिक तपोभूमिको रूपमा पनि लिइन्छ। हलेसीमा हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी र किराँत धर्मावलम्बीहरूले पूजाआजा गर्ने गर्नुहुन्छ, जसले गर्दा यो क्षेत्रलाई नेपालको एकमात्र त्रिधार्मिक तपोभूमिको रूपमा लिने गरिन्छ। र यहाँबाट चाहिँ अब हामी इन्ट्री हुँदैछौँ। यो चाहिँ इन्ट्री पोइन्ट, यहाँ चाहिँ कतिजना मानिसहरू प्रवेश गर्नुभयो भन्ने यसले चाहिँ रेकर्ड पनि राख्ने गर्छ। यहाँनिर छ र हामी अब इन्ट्री पोइन्टबाट जाँदैछौँ। यहाँबाट घन्टीहरू बजाउँदै बजाउँदै जान सकिन्छ। कुनै प्रकारको पाप कर्म नगर्नु, आफ्नो मनलाई नियन्त्रण गर्नु, सदा पुण्य कर्म सम्पादन गर्नु, यही नै बुद्धको शासन धर्म हो। बुद्ध शाक्यमुनि भनेर यहाँ लेखिएको पनि देख्न सकिन्छ। र हलेसीमा चाहिँ गुरु रिङ्बोचे अर्थात् पद्मसम्भवले तपस्या गरेको ठाउँ पनि भनिन्छ। तपाईँहरू मोरङबाट आउनुभएको? ल ठिक छ, तपाईँहरूको मनोकामना हलेसीले पुरा गरून्। हस्, ल ठिक छ, ग्रुप नै आउनु भएको छ? ल ठिक छ, ठिक छ, ठिक। हलेसीमा चाहिँ अहिले एउटा नयाँ कुरा के देखियो भनेदेखि यहाँ भेटीदान गर्नको लागि पनि क्युआर राखिएको छ। यो चाहिँ अलिकति अचम्मै लाग्दो लाग्यो है मलाई चाहिँ, भेटीदान पनि क्युआरबाट, यो पनि हुन त नयाँ कुरा पनि हो। र अब यहाँबाट मन्दिर प्रवेश गर्दैछु म। यो चाहिँ सदबिउ छरेर यो फुलहरू यसरी यस्तो छ, हेर्नुहोस्। यहाँबाट हलेसी मन्दिर, महादेव मन्दिरको यो गुफाको दर्शन गर्दैछौँ हामी। तल मानिसहरूको निकै घुइँचो रहेको देख्न सकिन्छ। अब चाहिँ दर्शकवृन्द हामीले हलेसी महादेव मन्दिरको दर्शन गरिसकेका छौँ। ज्यादै भिडभाड पनि रहेछ र हामी अब हलेसी मेला लाग्ने ठाउँ साथै बसा गुफाको समेत अवलोकन गर्न जाँदैछौँ। यतापट्टि पनि निकै भिडभाड छ, मानिसहरूको घुइँचो नै रहेको देख्न सकिन्छ। र अब यहाँबाट हामी बसा गुफा तथा तल बृहत मेला लागिरहेको रमाइलो दृश्य अवलोकन गर्न जाँदैछौँ। र यहाँनिर चाहिँ गणेश मन्दिर छन्। गणेश मन्दिरमा पनि मानिसहरूको भिडभाडै रहेको देख्न सकिन्छ। पूजाआजाको लागि आज बाला चतुर्दशी सदबिउ छर्न तथा यो मेला भर्नको लागि मानिसहरूको ज्यादै घुइँचो रहेको देख्न सकिन्छ। ल अब हामी यहाँबाट बसा गुफातर्फ जाँदैछौँ। र यहाँभित्र चाहिँ अहिले हलेसीको जुन महादेव गुफाभित्र चाहिँ शिव पार्वतीलाई गहना पहिर्याउने कार्यक्रम पनि हुन लागिरहेको रहेछ। अब भिडभाड छ, त्यो दृश्य चाहिँ हामीले प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु, क्षमा प्रार्थी छु। र हामी अब मुख्य मेला लागेको स्थानतर्फ जाँदैछौँ। यहाँनिर पनि निकै भिडभाड छ, मानिसहरूको निकै घुइँचो रहेको देख्न सकिन्छ। रुद्री व्रत पूजापाठ गर्नको लागि मानिसहरू टाढा टाढाबाट, नेपालका प्राय सम्पूर्ण जिल्लाबाट मानिसहरू आउनुभएको छ भने भारतबाट समेत मानिसहरू आउनुभएको छ यहाँ चाहिँ। र यस्तो भिडभाड रहेको देख्न सकिन्छ। अब तल मेला लागेको ठाउँमा कस्तो भिडभाड छ त, हामी जाँदैछौँ। ल सानो भाइ पनि मेला भर्न आएछ है, कहाँबाट आएको?
खोटाङबाट हजुर हजुर, खोटाङबाट दियाले।
खोटाङबाट हो? ल ल ल, बड्का दियालेबाट। ल जय भोले, जय भोले बाबाजी। यहाँनिर चाहिँ बाजा गाजा सहित अब शिव पार्वतीलाई चाहिँ पहिराउनको लागि।
महादेवलाई चाहिँ अहिले गहना पहिराउने कार्यक्रम भइरहेको छ। वर्षमा हाम्रो हलेसी यो त्रिधार्मिक स्थल हलेसी महादेवमा 3वटा मेला लाग्छन्, बालाचर्तुदशी, शिवरात्रि र रामनवमी। त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ हलेसी महादेवलाई गहना पहिराउने कार्यक्रम छ र अहिले यही बालाचतुर्दशी मेलाको अवसरमा पारेर हामीले चाहिँ गहना पहिराउने कार्यक्रम भइरहेको छ।
र आज जुन महादेवलाई लगाएको ढक्कनी छ त्यो ढक्कनी खोलेर चाहिँ हामीले त्यहाँ गहना पहिराउने कार्यक्रम भइरहेको छ।
यहाँनिर चाहिँ एकजना बुढा बाजे हुनुहुन्छ। कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
एक सालले कति कतिको?
एक साले?
हजुर,
ए, कहाँ घर चाहिँ हजुरको?
मेरो घर त पाँचथर हो, पाँचथर हो।
हजुर, पाँच थर।
हजुर
पाँच थरदेखि आउनुभएको?
हजुर,
ल यो यसो राख्नु ल, खर्च तपाईँलाई। ल बिचरा बुढो मान्छे हुनुहुँदो रहेछ।
मेरो छोरी।
ल पाँच थरदेखि आउनुभएको,
भने कति वर्ष अब म पाएको?
एक साले हुनुहुन्छ, 80 वर्ष पुग्नुभयो।
हजुर, कति एक कतिको?
ल ल ल ल ल, हस् हुन्छ। यहाँनिर चाहिँ दर्शकवृन्द सुन्तलाको व्यापार छ। हलेसीको हाम्रो एकजना स्थानीय नै हुनुहुन्छ है हजुर। हजुरको घर चाहिँ कहाँ भनिदिनु न?
घर मेरो यही हो, यो पनि उता सुन्तला चाहिँ सल्लेमा छ चाहिँ नि।
यही हो। सुन्तला पनि हजुरको आफ्नै हो? सल्लेमा। कति रुपियाँ केजी बेच्दै हुनुहुन्छ नि?
यहाँ 130 रुपियाँ केजीसम्म बेच्दैछु।
वा, कति मिठो जस्तो छ हेर्दाखेरि नै होइन। 130 रुपियाँ केजी। कतिको व्यापार हुँदैछ नि?
ठिकै छ, राम्रै हुँदैछ।
विगतको तुलनामा अहिले मेला अलिक बढी जस्तो देखियो।
उस्ता उस्तै लाग्छ हामीलाई।
उस्ता उस्तै नै लाग्छ। तपाईँहरू यहीँको स्थानीय हुनुहुन्छ है। अब चाहिँ हामी दर्शकवृन्द यहाँबाट तल बसाइ गुफातर्फ जाँदैछौँ। अब यहाँनिर तल जाँदैछौँ भन्दा भन्दै बुढाबुढी बुवाहरू त्यस्तै त्यस्तै दृश्यहरू देखिन्छ, नखिचिकन जान मन लाग्दैन। यहाँ बुवा आउनु भएको छ। कति वर्ष पुग्नु भएको छ नि हजुर? कति वर्ष पुग्नु भएको हजुर?
म 87 वर्ष।
87 वर्षको मान्छेले यहाँ बदम बेच्न ल्याउनु भएको छ, हलेसीकै बदम। यो कति रुपियाँ माना हो नि?
50।
50। लु मलाई दिनु त, 2 माना दिनु, 2 माना। यहाँ मेरो झोलामै हालिदिनु, प्लास्टिक पर्दैन। यहाँ बुवा 87 वर्षको बुवाले बदम बेच्न ल्याउनु भएको रहेछ। घर चाहिँ कहाँ नि हजुरको? यहीँ हो। म 2 कुरुवा किनिदिँदैछु बुवाको, 2 माना। मानाको चलन छ है अझै। यहाँ लगाइदिनु ल। हजुर 2 माना ल। तपाईँको मन राखिदिनलाई किनेको मैले। हस् ल, हस् हजुर यति ल। अब चाहिँ बुढा मान्छेले ल्याउनु भएको बदम 2 माना किनियो, उहाँको मन राखिदिनको लागि भए पनि साह्रै माया लाग्दो हुनुहुँदो रहेछ। र अब हामी तल जाँदैछौँ मेला लागेको दृश्य हेर्न। यतापट्टि बाबाजी हुनुहुन्छ। जय भोले। ल नमस्ते। ल बाबा जय भोले। ल हामी बसा गुफातर्फ नै जाँदैछौँ। यतापट्टि चाहिँ खासै भिडभाड छैन। यहाँनिर फुलहरू, यो सदबिउहरू छरेको दृश्यहरू चाहिँ देख्न सकिन्छ। र तल चाहिँ अब के कस्तो छ त हेर्नेछौँ। र यसपालिको मेला चाहिँ अलिक फरक छ, अलिक बृहत पनि छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यसपालि के छ भने यहाँ पिङहरू, जुन रोटे पिङहरूदेखि लिएर हरेक खेलहरूको व्यवस्था पनि छ। अहिले चाहिँ सुरुवात भएको छ कि छैन थाहा छैन, र त्यसले गर्दा पनि अहिलेको मेला चाहिँ अलिक रोचक हुनेवाला छ। हामी जाँदैछौँ तलतर्फ नै हेर्दै हेर्दै।
भारी बिसाउँथे हो थुन्चेको भारी बिसाउँथे चिन्डुको बिर्को खोलान नचिने माया के भोर है मुसुका हाँसी बोलन है मुसुका हाँसी बोलन थुन्चेको भारी बिसाउँथे चिन्डुको बिर्को खोलान नचिने माया के भोर है मुसुका हाँसी बोलन है मुसुका हाँसी बोलन। कहाँ होला लै घर गाउँ चिन्जान गरौँ लु न लो हो कहाँ होला लै घर गाउँ घर जामलै गरी जाउँ, हे घर जामलै गरी जाउँ, थुन्सेको भारी बिर्साउँदै चिन्डुको बिर्खु खुलान नचिने माया कि भुर है, मुसुक हाँसी बोलन है, मुसुक हाँसी बोलन। जुङ्गामा साँची राखेर सिरैमा फेटा बाँधेर, हो जुङ्गामा साँची राखेर सिरैमा फेटा बाँधेर, चार तीर्थ चार धाम हेरेर लौ माया हजुर कै बेला, पुर्ख्यौली मुदुम जपेर, हे पुर्ख्यौली मुदुम जपेर, थुन्सेको भारी बिर्साउँदै चिन्डुको बिर्खु खुलान नचिनी माया कि भोर है, मुसुक हाँसी बोलन है, मुसुक हाँसी बोलन है, मुसुक हाँसी बोलन।
दर्शकवृन्द, केही क्षण त म उहाँको मिठो गीतको भाका र यो सारङ्गीको धुनले निकै भावुक भएँ। निकै मिठो भाका उहाँले हामीलाई गाएर सुनाउनु भयो। र तपाईँको घर चाहिँ भोजपुर होइन?
हजुर, भोजपुर मेरो अरुण गाउँपालिका वडा नम्बर 6, सुभाष गन्धर्व।
भोजपुर कुन ठाउँ हो? अरुण गाउँपालिका। हजुरको नाम पनि भनिदिनु न। सुभाष गन्धर्व। हजुर चाहिँ यो मेलामा प्रायः आइराख्नुहुन्छ है?
हजुर, सालै पछि आउँछु सर।
साह्रै पछि आउनुहुन्छ।
हजुर
तपाईँको यो मिठो कलालाई सम्मान गर्दै अब मैले धेरै दिन नसके पनि यसो यति सहयोग गरेँ है।
हजुर, हुन्छ सर।
हस् ल, एकदमै मिठो गाउनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, हजुर, हस्, हुन्छ।
हस्, धन्यवाद छ है तपाईँलाई। ल, एकदमै मिठो, एकदमै भावुक बनाउने खालको मिठो गीत उहाँले प्रस्तुत गरिदिनु भयो। थुन्सेको भारी बिसाउँदै साह्रै रमाइलो पनि लाग्यो र मलाई चाहिँ रुन पनि मन लाग्यो, त्यति भावुकसम्म भएँ। र उहाँलाई धन्यवाद दिँदै अब हामी मेलातर्फ जाँदैछौँ। र यहाँनिर चाहिँ हाम्रो सङ्खुवा सभाली के छ अनि?
हाम्रो भात खाने। ओहो ठिक छ एकदम।
ठिक छ? तपाईँ त व्यापारमा व्यस्त हुनुहुन्छ त।
हजुर, यो चम्चाको 4 भागको 1 भाग खायो।
उहाँले चाहिँ ग्राहक धेरै तान्नु भएको छ है।
दिनमा एक टाइम
हजुर,
सङ्खुवा सभाबाट जडीबुटीहरू लिएर आउनुहुन्छ र उहाँ चाहिँ प्राय
खाली पेट
यो के होला?
400 रुपियाँ।
हलेसीमै बस्नुहुन्छ। यसपालि खास नयाँ जडीबुटी के छ?
यो सबै नयाँ जडीबुटी।
नयाँ सबै फ्रेस जडीबुटीहरू छ है।
तपाईँहरूले नपुग्दा उहाँलाई सोध्नुहोस्। म यहाँ 14 वर्ष हुन्छु
एकदमै उहाँले राम्रो बेच्नुहुन्छ है। हामी जहिले आउँछौँ उहाँ यहीँ बस्नुहुन्छ।
500 यो पनि लानु
व्यापार कस्तो हुँदैछ नि सर?
4,
यताकै 500 दिएँ।
तपाईँले 500 दिनु।
यो छुर्पीको माला कति?
यो एउटाको 150।
एउटाको 150।
तपाईँले
अलिक कम्ती गर्नुहोस् न अन्त,
ल ठिक छ।
यो पनि लानुभएको होइन?
तपाईँले कति गर्छु भन्नु।
छुर्पी लानुहुन्छ आमा?
के गर्नु यो?
यो पनि लानुभएको होइन दिदी?
खाने हो नि।
यो छुर्पी ए कति हो एउटालाई छुर्पी?
यसको त दिएँ नि मैले।
150 अरे एउटा लानु ल।
एउटालाई मात्रै?
यो अलिक कम्ती गर्नुहोस्, 300 गरिदिनु नि हौ,
कहाँबाट आउनुभएको?
ए बिजुलीबाट।
300 गरिदिनु।
बिजुले? यी नजिकै पो रहेछ त।
अँ यहाँ माथि। होस् होस्, अब
ए ल ठिक छ, लाने भए लानु।
यो छुर्पी चाहिँ मेरो घरमै बनिन्छ
नलानु।
ए ल ठिक छ।
इन्डियामा।
तर यो लेखको छुर्पी हो नि त, चौरीको दुधको।
यस्तै सेम, मेरो पनि लेकै हो, इन्डियाको चाहिँ लेकमै हो।
ए लेख नै हो? इन्डियाबाट आउनुभएको तपाईँहरू?
हजुर,
ओहो, कुन ठाउँबाट?
यो
कालिम्पोङ।
कालिम्पोङबाट।
हजुर, वेस्ट बेङ्गल कालिम्पोङ।
ओहो, कतिजना आउनु भएको छ?
यो सानो
यस्तै यस्तै
हामी निकै आएको छौँ, एक
अनि
यस्तै बनिन्छ।
वर्ष आएको।
यो हलेसी आउनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थियो?
मलाई त थाहा थिएन, अचानक जुरेको है,
खोइ के त उहाँलाई सोध्नु त।
भेडाको घिउ 300 रुपियाँ।
जुरो कस्तो लाग्यो त हलेसी मन्दिर
भगवान्ले बोलाउनु भएको होला।
भेडाको घिउ
हजुर,
आएपछि?
हजुर,
कस्तो लाग्यो त हलेसी मन्दिर आएपछि?
एकदमै राम्रो, नचिताको अब त्यहाँ गुफाहरू देख्दै है कस्तो हुने हो, शिवजी यहाँ यसरी बस्नु भएको रहेछ होइन, खुसी
अनि कति राम्रो छ अँ
अब कहिले फर्किनुहुन्छ नि?
लाग्यो। हामी त अब आज चाहिँ फर्किँदै जाने, धरान हुँदै जाने।
आज फर्किनुहुन्छ। ए ल ठिक छ। हलेसी आउनुभएको छ, हलेसी महादेवले तपाईँहरूको रक्षा गर्नुहोस् र सबै मनोकाङ्क्षा पुरा होस् भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हस् हुन्छ ल।
यो बेलुका खाना खानुभन्दा
इन्डियादेखि पनि आउनु भएको छ
इन्डियादेखि
अगाडि
उहाँहरू चाहिँ दर्शकवृन्द,
यहाँ हो त भन्नु त।
खाना खानुभन्दा अगाडि
कालिम्पोङदेखिसम्म मानिसहरू यहाँ आउनुहुन्छ।
खासमा जडीबुटी त जहिले खाँदा हुन्छ, तर माझी
हलेसीको महत्त्व कति छ हलेसीको भन्ने विषयमा चाहिँ यो दृश्यले पनि बताउँछ।
माझी
र अब म बसाया गुफातर्फ जाँदैछु।
हजुरको घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर दिक्तेलामा।
ए दिक्तेल हो।
ल ल म लागेँ अहिले। यहाँनिर एकजना बाबा हुनुहुन्छ, उहाँले
हिंसा नगर्नु भन्छ बुद्धको सन्देशमा।
गीत सुनाउँदै हुनुहुन्छ।
लोभ र मोह त्यागनु भन्छ यो दुखी संसारमा। लोभ र मोह त्यागनु भन्छ यो दुखी संसारमा। बुद्धले पहिला टेकेको त्यो पुण्यभूमि भो। संसारको लागि बुद्धकै शिक्षा ज्ञानकै भण्डार भो। संसारको लागि बुद्धकै शिक्षा ज्ञानकै भण्डार भो। हत्या र हिंसा नगर्नु भन्छ बुद्धको सन्देशमा। हत्या र हिंसा नगर्नु भन्छ बुद्धको सन्देशमा। लोभ र मोह त्यागनु भन्छ यो दुखी संसारमा। लोभ र मोह त्यागनु भन्छ यो दुखी संसारमा। मन्दिर गुफा अनेक छ यहाँ विश्वको आँगनमा। मन्दिर गुफा अनेक छ यहाँ विश्वको आँगनमा। सबैको लागि सम्झना रहन् मुटुकै माझमा। सबैको लागि सम्झना रहन् मुटुकै माझमा। बुद्धले पहिला टेकेको धरती त्यो पुण्यभूमि भो। संसारको लागि बुद्धकै शिक्षा ज्ञानकै भण्डार भो। संसारको लागि बुद्धकै शिक्षा ज्ञानकै भण्डार भो। प्रेम से बोले बुद्ध भगवानको जय जय जय।
जय। ल, हामीले यहाँ बाबाले एकदमै मिठो बुद्ध भगवानको भजन सुनाउनु भयो, त्यो दृश्य हेऱ्यौँ, एकदमै मिठो थियो। यतिको वृद्ध बुवा हुनुहुन्छ बाजे, यतिको वृद्ध बाबा हुनुहुन्छ, उहाँले पनि यति मिठो यति ऊर्जावान तरिकाले बुद्ध भगवानको मिठो भजन सुनाउनु भयो। निकै बेर हेऱ्यो र अब हामी अगाडि बढ्दैछौँ बसाहा गुफा र मेला लागेको स्थानतर्फ। र यसपालिको मेला चाहिँ निकै बृहत पनि छ। अहिले यहीँबाट पनि दृश्य देखिरहेको छ। र यहाँ चाहिँ यतिखेर रोटेपिङहरूदेखि लिएर विभिन्न खेलहरू पनि छ। हामी अब त्यहाँ गएर अझै रमाइलो गर्न बाँकी नै छ, जाँदैछौँ त्यतैतर्फ। तल हलेसी मेला लाग्ने स्थान देखिरहेको छ। मेला निकै बृहत छ, अहिले घुइँचै छ जस्तो देखिरहेको छ। र हामी यता दृश्य हेर्दै बसाहा गुफातर्फ जाँदैछौँ। सर्वप्रथम हामी बसाहा गुफाको दृश्यहरू केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी मेलातर्फ पनि जानेछौँ। भिडियो रोचक हुँदैछ होला जस्तो पनि लागिरहेको छ, के कस्तो लागिरहेको छ अन्तिमसम्म हेरिदिन चाहिँ नछुटाइदिनु होला। सुर्ती आयो है, मङ्गलटारको सुर्ती होइन काका?
हजुर, एकदम मल्टारो सोर्थी हजुर, 150 मात्रै हजुर, एकदम बासिलो छ हजुर मल्टारो सोर्थी हजुर।
मङ्गलटारको होइन? कति रुपियाँ मुठा हो नि? 150 मात्रै। हजुर, बासिलो सुर्ती। म त खाँदिनँ त, बासिलो छ कि के छ।
हुन्छ ठिकै छ, तर खानेलाई व्यापार भइरहेको छ हजुर।
कतिको व्यापार हुँदैछ नि? पशुपतिको दर्शन, सिद्राको व्यापार भने जस्तै हलेसीको दर्शन पनि गर्न पाइयो, सुर्ती व्यापार पनि गर्न पाइयो होइन?
हजुर हजुर हजुर, हस् हस्, धन्यवाद हजुर।
ल हुन्छ, शुभकामना छ, राम्रो बेच्नु होला।
ल हस्।
हस् ल, हलेसीको सुन्तला, हलेसीको होइन त सर? हलेसीकै होइन? कहाँबाट ल्याउनु भएको?
यो दुर्चिम राबु हजुर।
दुर्चिमबाट। कति रुपियाँ केजी हो नि सर?
यो चाहिँ नि यसको चाहिँ नि रेट चाहिँ तपाईँको चाहिँ 100
100 मात्रै? माथि त 130 भन्दै थियो त। यो चाहिँ तपाईँहरूको घरमै फलेको होला होइन?
हाम्रो घर
घरकै भएकाले 30 रुपियाँ घटी पऱ्यो, माथि चाहिँ ठेक्नेले अलिक महँगो बेच्दो रहेछ। ल कति बेच्नुभयो त? आधी डोको भइसकेछ,
एक दोको थियो सर, अब हाफ चाहिँ भयो भनौँ।
सकिन लाग्यो, आधी भयो। ल सब तपाईँहरूको छिट्टै सकियोस्, मेरो तर्फबाट कामना छ।
हस्, धन्यवाद धन्यवाद।
हस् ल, संखुवासभाको अर्ग्यानिक जडीबुटीहरू आयो, संखुवासभाको होइन?
हामी साङ्गो सभाबाट आएको
अनि के के ल्याउनु भएको छ?
अब सबै थोक छ, के के चाहियो?
रुगा खोकीदेखि लिएर टाउको दुख्ने, पेट दुख्ने, पेट ढाडिएको सबै ल्याउनु भएको छ है।
सबै थोक ल्याएको छ।
कतिको बिक्री हुँदैछ नि?
अलिअलि टाढोबाट आएको, अलिअलि चाहिँ भयो।
अलिअलि हुँदैछ। ल हस्, म दिक्तेलबाट, राम्ररी बेच्नुहोस् है।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
हस्, यता काकाले सुर्ती ल्याउनु भएको छ मङ्गलटारको। मङ्गलटारको सुर्ती कति रुपियाँ मुठा?
500।
500। यो त ठुलो मुठा रहेछ नि त।
हजुर, 500।
ओहो ल, सस्तो हो नि, 500 रुपियाँ मुठा, यत्रो एक महिनालाई पनि धेर पुग्छ है। ल ठिक छ, बेच्दै हुनुहुन्छ नि? अलिअलि बिक्री हुँदैछ।
अब यो नलिए अनि अरूले
त्यही त, ठिक छ। ल ल, यतापट्टि चाहिँ दर्शकवृन्द सुर्तीको भिडभाड छ, सुर्तीको व्यापार छ, धेरैजसो प्राय सुर्ती छ। र यो हलेसी मङ्गलटार क्षेत्रमा चाहिँ सुर्ती उत्पादन प्रशस्तै हुने भएको कारणले पनि यतापट्टि सुर्ती नै सुर्ती छ भने यतापट्टिको साइडमा सुन्तलै सुन्तला छ। कोही कोही साथीहरूले सुन्तला बेचेर डोको रित्तो लिएर पनि हिँडिराख्नु भएको देख्न सकिन्छ। र यतापट्टि चाहिँ प्रायः धेरैजसो सुर्ती देख्न सकिन्छ। हुन त सुर्ती सेवन स्वास्थ्यको लागि हानिकारक भए पनि अब खाने मान्छेले खान छोड्नुहुन्न। अनि यो गाउँको सुर्ती त्यो चुरोटहरू भन्दा त यो सुर्ती नै अर्ग्यानिक हुन्छ।
अब के गर्छ सर, नखानुहोस् है भन्दा खान्छु भन्नुहुन्छ, त्यही भएर बनाइदिन्छौँ।
खान्छौँ भन्नुहुन्छ अनि हजुर हो। अनि फेरि यो चुरोट खानुभन्दा त बरु यो केही अर्ग्यानिक छ नि त।
हजुर एकदम हो, एकदम हो नि त।
अनि गाउँघरमा तपाईँहरूले दुःख पनि गरेको छ यसमा, बरु चुरोट छोडेर सुर्ती किनौँ भन्नेमा चाहिँ लाग्नुपर्छ होइन। एक त सुर्ती नखाउँ भन्ने हो, दोस्रोमा खानेलाई चाहिँ सुर्ती किन्नु त
सरलाई। हजुर अब नखानुहोस् है भन्दा खानेलाई चाहिँ त्यो चुरोट भन्दा यो राम्रो छ
अब
20 रुपियाँ खिलीको चुरोट खानुभन्दा त यो त 20 रुपियाँ त एक महिना पुग्छ।
खैनी भन्दा। आम्मामा यो त खदा खदा हो नि तपाईँको
बिक्री
हजुर
एकदम।
नगर्ने भनेर भने पनि किन्नु खोजिहाल्छ।
तपाईँको 100 रुपियाँको लग्यो भने एक महिना खान्छ, एक महिना पुग्छ एक सयको चुरोटले पुग्दैन नि।
खान छोड्दैन? हजुर पुग्दैन। ल ठिक छ, त्यही पनि शुभकामना छ, व्यापार राम्रो गर्नु होला।
हजुर धन्यवाद सरलाई।
हस् हस्। ल अब चाहिँ हामी बसा गुफाको प्रवेशद्वारको नजिकै आइसकेका छौँ। यतापट्टि पनि हलेसी मङ्गलटारको सुर्ती निकै व्यापार भइरहेको देख्न सकिन्छ। र अब हामी सर्वप्रथम बसा गुफा प्रवेश गरी त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ, त्यसपछि मेलातर्फ लाग्नेछौँ। यहाँबाट बसा गुफा प्रवेश गर्न सकिन्छ। बसा गुफालाई चाहिँ विश्वकै अनौठो गुफाको रूपमा पनि लिइएको छ र बसा गुफाभित्र प्रवेश गरेर त्यहाँको दृश्य हेर्दा तपाईँ पनि अचम्मित हुनुहुन्छ, त्यस्तो अनौठो किसिमको गुफा छ। गुफाबाट माथिल्लो भूभागमा आकाश देखिने ठाउँ पनि रहेको छ। र यो गुफाको एउटा किंवदन्ती चाहिँ के छ भने भस्मासुर राक्षसले महादेवलाई खेद्दै गर्दा महादेव भागेर बनेको दुलो भन्ने पनि एउटा भनाइ छ। अब यो त सत्य होला नहोला एउटा किंवदन्ती हो, त्यही पनि हेर्दाखेरि चाहिँ एकदमै अनौठो र एकदमै अचम्म लाग्ने किसिमको पनि रहेको छ। अब हामी यही अनौठो र विश्वकै अलौकिक बसा गुफाभित्र प्रवेश गर्दैछौँ यहाँको दृश्य अवलोकन गर्न। र बसा गुफाभित्र चाहिँ यतिखेर मानिसहरूको भिडभाड पनि रहेको देख्न सकिन्छ। घुइँचो छ, एकदमै ज्यादै घुइँचो। यो बसा गुफाको छेउमा एउटा शङ्ख छ, जुन शङ्ख चाहिँ मानिसले फुक्यो भने ठ्याक्कै यो प्राकृतिक शङ्खकै आवाज आउने गर्दछ। हामी त्यो शङ्खको आवाज पनि अब केही बेर तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। यहाँनिर छ शङ्ख, यहाँ फुक्दै हुनुहुन्छ है। ल शङ्ख कसले राम्रो बजाउने है, अझै मजाले बजाउनु पर्यो। ल यहाँनिरको प्राकृतिक शङ्ख यस्तो छ। ल शङ्ख बजाउनुहोस् है, शङ्ख बजाउनुहोस्। हो अलि पारा आयो, अलि पारा आयो है। ल अब चाहिँ हामी यो शङ्ख फुक्ने ठाउँबाट अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ एउटा विशाल नागको प्रतिमा पनि छ यो ढुङ्गैमा। हेर्नुहोस्, म यहाँ लाइट लगाएर देखाउँदैछु। यस्तो छ नि यहाँनिर नाग, शेष नाग भनिन्छ। यहाँनिर शेष नागको प्रतिमा देख्न सकिन्छ। यसरी शेष नाग, ठ्याक्कै नागकै प्रतिमा देख्न सकिन्छ। यस्तो छ। यहाँनिर चाहिँ के गर्नुभएको उफ्री उफ्री? के हो यो? तेल हो? ए तेल थाप्ने ठाउँ यहाँ चाहिँ। ल अब हामी विश्वकै अनौठो मानिने बसाया गुफाको आकाश देखिने ठाउँतर्फ जाँदैछौँ। भगवान शिवजीलाई वृखासुर राक्षसले खेद्दै गर्दा भागेर बनेको गुफा भन्ने गरिन्छ। र माथिबाट चाहिँ शिवजी भागेर माथि जुन महादेव गुफा छ त्यहाँ महादेव गुफामा चाहिँ महादेव गएर बसेको भन्ने एउटा भनाइ पनि छ। र यहाँबाट चाहिँ ठ्याक्कै आकाश पनि देखिन्छ। निकै अनौठो किसिमको छ। हामी त्यतैतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ धर्मद्वार छ। पहिला पहिला मानिसहरू धर्मद्वारमा यहाँबाट छिर्ने गर्दथे, तर अड्किन थालेपछि अहिले यसलाई बन्द गरिएको अवस्था छ। यसरी काठ लगाएर यो धर्मद्वारमा चाहिँ मानिसहरू अड्केको हुनाले यहाँनिर अहिले यो बन्द गरिएको छ। यस्तो अचम्मको गुफा छ नि, यति विशाल छ, यस्तो अनौठो छ। र त्यसैले गर्दा पनि यो गुफालाई चाहिँ विश्वकै अनौठो गुफा भन्ने गरिन्छ।
तपाईँहरू हलेसी आउँदै हुनुहुन्छ भने कतिपयलाई बसा गुफाको बारेमा जानकारी नहुन सक्छ। शिव पार्वती गुफाको अवलोकन गरेरै दर्शन गरेरै फर्किन पनि सक्नुहुन्छ तपाईँहरू। तर यो ठाउँ आइसकेपछि बसा गुफाको चाहिँ अनिवार्य अवलोकन गरेर मात्रै फर्किनु होला, यो पनि भन्न चाहन्छु। यहाँनिर चाहिँ यहाँबाट हेर्नुहोस् दर्शकवृन्द, आकाश देखिने ठाउँ यस्तो अचम्मको छ नि। ए माथि यहाँ चाहिँ भस्मासुर राक्षसले महादेवलाई खेद्दाखेरि भागेर यो तलबाट छिरेर चाहिँ यहाँबाट निस्किनु भएको भन्ने एउटा किंवदन्ती छ। यो सत्य होला नहोला, तर गुफा चाहिँ निकै अद्भुत, निकै अचम्म लाग्दो देख्न सकिन्छ। यसरी यहाँबाट ठ्याक्कै आकाश देखिन्छ। निकै टाढा छ यो, हेर्दा यहाँ क्यामेरामा नजिक जस्तो देखिए पनि निकै टाढा रहेको देख्न सकिन्छ। यहाँनिर चाहिँ दुध माग्ने ठाउँ, दुधदेव माई भनेर दुध माग्ने गरिन्छ यहाँ। र यहाँ चाहिँ चौलानी जस्तो पानी आउँछ र यसलाई चाहिँ दुध मानिन्छ र यो चाहिँ भगवान्ले आशीर्वाद दिएको भन्ने एउटा प्रचलन पनि छ। यस्तो छ यहाँनिर विभिन्न आकृतिहरू, हात्तीको सुँड जस्तो देख्न सकिन्छ। यस्तो अचम्म अचम्मको आकृतिहरू यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ लामाहरू पनि पूजापाठ गर्ने गर्नुहुन्छ। यो त्रिधार्मिक तपोभूमि हो। यहाँ हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरू तिनवटै धर्मका धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। तीन धर्मकै त्रिधार्मिक आस्थाको केन्द्र हो यो हलेसी। यति महत्त्वपूर्ण छ। नेपालमा सायद यसरी त्रिधार्मिक स्थलहरू कमै मात्रामा छन् र यो हलेसीलाई चाहिँ नेपालको एक मात्रै त्रिधार्मिक स्थलको रूपमा पनि लिइन्छ। यो चाहिँ गुरु रिङबोचेले तपस्या गरेको, महागुरु पद्मसम्भव रिङबोचेले चाहिँ यहाँ आएर तपस्या गरेको भन्ने एउटा भनाइ पनि छ। त्यसै कारणले यहाँ लामाहरू आएर तपस्या गर्ने गर्नुहुन्छ। यस्तो देख्न सकिन्छ। यहाँबाट चाहिँ यहाँ पैसा फ्याँक्दै हुनुहुन्छ, माथि अड्काउनु पर्ने रहेछ पैसा। ए माथि अड्कियो भने चाहिँ यो सायद केही यसको फल प्राप्त हुन्छ। यसरी चाहिँ तलबाट फाल्दै हुनुहुन्छ। अड्काउनु है, अड्काउनु, ढक्कै पैसा अड्काउने ठाउँ है यो चाहिँ। यहाँनिर चाहिँ दर्शकवृन्द ठ्याक्कै तपाईँहरूले हेर्नु, शिवजीको पाइलाको डोम। यहाँबाट चाहिँ भस्मासुर राक्षसले शिवजीलाई खेद्दै गर्दा तल यो गुफाबाट निस्केर माथि भागेको भन्ने एउटा किंवदन्ती छ। त्यही अनुसार यहाँनिर चाहिँ ठ्याक्कै शिवजीको पाइला देख्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुभयो या भएन थाहा छैन, मैले चाहिँ यहाँ प्रत्यक्ष आँखाले हेरेको हुनाले ठ्याक्कै पाइलाको आकृति चाहिँ देखेँ। अब चाहिँ हामीले दर्शकवृन्द बसा गुफाको अचम्म लाग्दो दृश्यहरू पनि अवलोकन गरिसकेका छौँ र अब हामी मेला लागेको स्थानतर्फ जाँदैछौँ। गुफा निकै नै रोचक, निकै नै रहस्यमय र निकै नै अचम्म लाग्दो प्रकृतिको पनि छ। सायद तपाईँहरूलाई पनि मन पर्यो नै होला भन्ने। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
दार्जिलिङ, हामी चाहिँ
दार्जिलिङदेखि? दार्जिलिङदेखि।
दार्जिलिङको खरसाङ भन्ने जग्गाबाट चाहिँ आएको म।
ओहो, कहिले आउनुभयो नि यहाँ?
हामी हिजो।
हिजो आइपुग्नुभयो।
हजुर, अब आज फर्केर तल इटरीमा बस्छौँ है।
अब कहिले फर्किनुहुन्छ नि? हजुर।
इटरीमा बसेर चाहिँ
अनि जस्तो यहाँ हलेसी आइपुग्दा तपाईँहरूलाई कस्तो लाग्यो भन्नु न, यो गुफाहरू हेर्दा?
हामीलाई त अब है के भन्नु है, यस्तो यो अचम्मको गुफाहरू देखेर चाहिँ छक्कै पर्छ हामी नेपालमा चाहिँ क्या।
त्यत्रो टाढादेखि यहाँ आउँदाखेरि त्यस्तो दुःख मनाउ छैन, एकदम दृश्यहरू हेर्न पाइयो होइन?
हजुर हजुर, छैन छैन, हजुर हुन्छ हुन्छ, हजुर
त्यही छ, ठिक छ। दार्जिलिङदेखि आउनुभएको रहेछ। हजुर, तपाईँहरूको मनोकाङ्क्षा चाहिँ हलेसी महादेवले पुरा गरिदिउन्, हाम्रो तर्फबाट पनि कामना छ।
हजुर हजुर, हुन्छ हुन्छ, thank you.
हस् हस्। दर्शकवृन्द, दार्जिलिङ कालिम्पोङदेखि समेतका मानिसहरू पनि यहाँ आउनुभएको छ हलेसी मेलाको दृश्यहरू अवलोकन गर्न साथै हलेसी मन्दिरको दर्शन गर्नको लागि आउनुभएको दृश्यहरू हामीले देखिसकेका छौँ। भनेपछि हलेसीको महत्त्व कति धेरै छ भन्ने कुरा चाहिँ यो दृश्यले पनि प्रमाणित गर्दछ। अब चाहिँ हामी बसा गुफाबाट बाहिर निस्किसकेका छौँ र हलेसी परिक्रमा गरेपछि उताबाट परिक्रमा गरेर फर्किँदाखेरि यताबाट फर्किनु पर्ने हुन्छ। हामी केही क्षणपछि यो बाटोबाट फर्किने नै छौँ। त्योभन्दा अगाडि चाहिँ केही बेर हामी यो मेलाको रमाइलो दृश्यहरू अब अवलोकन गर्न जाँदैछौँ। यहाँनिर चाहिँ बदम लिएर आउनु भएको छ। कसरी हो नि बदम? 50 रुपियाँ कुरुवा। ओहो, मलाई दिनु न त ल। आमाको किन्यौँ कि बुवाको किन्यौँ कि कसको किन्यौँ?
हजुरको इच्छा हजुर।
ल हजुरकै किनिदिन्छु नि त, यता एक कुरुवा यता बुवाको किनिदिन्छु, एक कुरुवा यता आमाको किनिदिन्छु है। कहाँबाट ल्याउनु भएको भन्नु त?
हामी यहीँ चुमाफुबाट हो।
ए, यहीँ तपाईँहरूको घरमै फलेको?
घरमा फलेको भन्दा पनि ठेकेर ल्याउँछ।
अरूको ठेकेको।
ए जसको भए पनि जे होस् यहीको स्थानीय फलेकै त हो नि, यही हलेसीमै फलेको।
स्थानीय हो, स्थानीय हो हजुर।
ल बुवाको एक कुरुवा दिनु।
हस् हजुर।
यो दुई खालको छ त, यो अर्कै खालको, यो अर्कै खालको हो।
यो अब सानो खालको
बदाम त एकै
ए
यो चाहिँ
खालको, तर यो चाहिँ
ए ल
के भनेदेखि अब यता सुन्नुहोस् न।
खकुलो माटोमा र साह्रो माटोमा फलेको।
ए ए ए ल, मैले अघि माथि एकजना बुवाले बुढो मान्छेले ल्याउनु भएको रहेछ र त्यो पनि किनिदिएँ।
हजुर
अब तपाईँहरूको पनि मन राख्दिनँ, किनिदिँदैछु है म।
हस् हजुर, हस् हस् सर, हस् हस्।
तपाईँ एक रुपियाँ दिनु, तपाईँ एक रुपियाँ दिनु, यहाँ लगाइदिनु। प्लास्टिकै नदिँदा पनि हुन्थ्यो, तपाईँहरूको एउटा प्लास्टिक भए पनि बच्छ भन्ने मेरो चाहिँ भनाइ हो।
होइन होइन, यस्तो अब
ठिक छ ल।
हजुरहरूले हामीलाई सेवा गर्नुहुन्छ, हजुरहरूकै हामी सेवा गर्नु पाउँछौँ नि त।
अनि कतिको व्यापार हुँदैछ नि? सक्नु भएछ त?
व्यापार साधारण मात्रै हजुर सकियो, अझै बाँकी छ हजुर।
अनि सक्नु भएछ त एक धोक्रो त। ल ठिक छ।
अनि यो सदा जस्तो चलेन, बजारै लागेन,
यसपालि अलिक कम बजार लाग्यो, तर यसपालि त पिङहरू सबै ल्याएर मेला त अलिक ठुलो लाग्नुपर्ने हो।
कम बजार लाग्यो। मेला त लाग्नुपर्ने हजुर। अब जति पनि अब तराईवासीहरू, अब काठमाडौँबाट आउनेहरू अब गाडीमा आउँछन्, माथि रेस्टुरेन्टमा बस्छन्।
गइहाल्छन्।
हामी यता लुते लाङ्रेमा बस्दैन हजुर,
यहाँ बजार भर्ने भनेको चाहिँ गाउँलेहरू मात्रै हो।
गाउँले मात्रै। तपाईँ हामी गाउँले हजुर।
उता सहर बजारबाट आउने चाहिँ
50 यता बुवालाई दिनु है। ल
बजारमा बस्ने चाहिँ अब उता सहर बजारबाट आउने चाहिँ सहरमा बजारमै बस्छन्।
ए ल बुवा यता दिएँ है, पैसा उताबाट लिनु ल।
हस् हस् हस्
हस् ल ल। मैले यहाँनिर पनि बदाम किनेँ। बुढाबुढी काका काकी बुवा आमाहरूले ल्याउनु भएको माया लाग्छ अनि किनिसकेँ र यता मेलातर्फ जाँदैछु। यहाँनिर चाहिँ खुकुरीहरू नाङ्ला डालाहरू छ। हेलो सर, खोइ त खुकुरी ठुल्ठुलो।
छ त
ए यसपालि पनि ल्याउनु भयो नि त?
अनि
अनि यसपालि ठुलो ठुलो चाहिँ ल्याउनु भएन छ त?
ठुलो चाहिँ लिएको छैन नि त हौ।
यो कतिको हो नि? यो कतिको हो नि?
9000।
9000को। एकचोटि खोलेर देखाइदिनु न। खतरा खुकुरी
खतरा खतरा।
9000को।
दिक्तेल सोलमाको हो।
तपाईँ खोटाङको होइन? सोलमा, त्यही त दिक्तेल सोलमा। वाउ, 9000को खुकुरी है दर्शकवृन्द। यो चाहिँ के खुकुरी भन्छ यसलाई?
बाँसपाते।
बाँसपाते। यो सोलमामा बनेको एकदमै टिलिल्ल टल्किने छ, मात्र 9000को। अनि अरू के के छ? अरू कस्तो कस्तो खुकुरी छ?
हो तिनीहरू।
यो कतिको चिटिक्क परेको छ नि यो?
यो 6500।
6500। के खुकुरी हो यो?
यो पानावाल।
पानावाल। अनि सिरुपाते भनेको चाहिँ छैन?
सिरुपाते छ, त्यही हो।
यसलाई नै सिरुपाते भन्छ, बाँसपातेलाई नै।
बाँसपाते हो।
अनि बुदुना,
बुदुना तिनीहरू।
यिनीहरू बुदुना। ल बुदुना खुकुरी कतिको व्यापार हुँदैछ नि सर?
व्यापार आज यसपालि घामै लागेको छैन।
घामै लागेको छैन? ल गर्नु होला राम्रो व्यापार, शुभकामना छ।
हस् हस् हस्।
हस् ल। भोजपुरे खुकुरी आयो है, भोजपुरे खुकुरी। भोजपुरे हो कि कहाँको हो सर? यो के खुकुरी भन्छ भोजपुरे? भोजपुरे खुकुरी, भोजपुरे बुदुना। अनि ल काका नमस्कार, दिक्तेलबाट आउनुभयो। भोजपुरे र दिक्तेले सँगै बस्नु भएको रहेछ। अनि कम्पिटिसन हुँदैन व्यापार? एउटै व्यापार हो, अनि जुधा जुझ त हुँदैन नि। ल ठिक छ। तपाईँ भोजपुरबाट आउनुभएको, कतिको व्यापार गर्दै हुनुहुन्छ नि?
भर्खर छ आज अलिअलि यसो अलिअलि।
अलिअलि। यो तपाईँकोमा यहाँ राम्रो अलिक महँगो खालको खुकुरी कुन छ देखाइदिनु न।
महँगोहरू खुकुरी यहाँ छ, यी 6000 7000।
हजुर, 6000 7000को है। यो भोजपुरमा बनेकै खुकुरी कतिको बेच्नुभयो त यो महँगो महँगो खुकुरीहरू चाहिँ?
महँगो एक दुईवटा बिक्री छ।
एक दुईवटा बेचियो। यता काकाले, दिक्तेले काका हुनुहुन्छ यहाँ,
त्यस्तै एक दुईवटै बेचेको छ।
दाब नहाली पनि ल्याउनु भएछ नि। यो के खुकुरी हो? यो त मार हान्ने खुकुरी जस्तो छ। कतिको हो यो चाहिँ? दाब बिनाको छ तर 3500 है। वा, के खुकुरी हो नि यो? बुदुने। 3500को खुकुरी दर्शक हेर्नुहोस्, यत्रो छ कट्टी जत्रो, कति सस्तो छ। यहाँ हाम्रो दिक्तेलको काकाले ल्याउनु भएको। ल बेच्दै हुनुहुन्छ अलिअलि? ल काका ल। यता हाम्रो भिमेम्पा हुनुहुन्छ, नमस्कार।
ओहो ल मेरो हजुर, यस्तै छ यस्तै छ है पत्रकार सर
ल भिमेम्पा, भिमेम्पालाई भेटेपछि मात्रै रमाइलो हुन्छ के।
हजुर हजुर हजुर।
अनि तपाईँ त बिरामी हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ।
म त बेरामी होइन, मेरो बुहारी चाहिँ बेरामी है हजुर।
ए हो, यो नाङ्ला कतिको हो नि?
नाङ्लो हजुर, यो 500 रुपियाँको हजुर, यो डालो 500 रुपियाँको हजुर।
यो कतिको हो नि? यो डाला कति बेच्नु हुँदैछ?
अब अलिअलि बाँकी छ पत्रकार सर, बेच्दै हुनुहुन्छ।
ल बेच्दै हुनुहुन्छ राम्रो। ल शुभकामना, तपाईँ अझै यसरी सबै मेलामा जानु होला।
ल है हजुर, हस् हजुर, हुन्छ हुन्छ हजुर हुन्छ।
तपाईँ एकदम ऊर्जावान व्यक्ति पनि हुनुहुन्छ है, रमाइलो पनि हुनुहुन्छ।
म 65 वर्ष लागेँ गुरु अहिले।
65 वर्षमा पनि यत्तिको ऊर्जावान हुनुहुन्छ, एकदम खुसीको कुरा हो।
हजुर के गर्नु अब यस्तै छ दुखिया जीवन।
ल अनि यो मान्द्रा चाहिँ कसरी?
मान्द्रो हजुर 800ले, थुन्से 2500ले, फिपी 200ले हजुर।
थुन्से 2500, फिपी 200 मात्रै।
यो डालो 500ले, 500ले हजुर।
यो चिटिक्क परेको डाला चाहिँ हजुर 500 यो। ल ठिक छ। ल काकालाई धन्यवाद, शुभकामना छ, राम्रो व्यापार होस्।
ल ल कुखुराको मासुमा धानकै भात होस्।
हस् ल ल ल ल।
तर आमदाम भनेको मलाई अहिलेको यो बजारमा 10,000भन्दा भएकै छैन, भएकै छैन।
10,000 भयो त ठुलै कुरा हो नि। हस् काका, ल ल ल ल।
हजुर हस् हजुर हस्। काटौँला दाइ बैसोले साटौँला, पारी वन पालैमा टिनको छानो टलकै, दाइ बैसोले झलकै।
आहै, यतापट्टि पनि हाम्रो सरले खुकुरीहरू ल्याउनु भएको छ। कहाँबाट हो नि सर? भोजपुरे खुकुरी। वा, भोजपुरे खुकुरी भन्ने बित्तिकै त म त अनि मक्खै परिहाल्छु। कुन कुन खुकुरी छ अलिकति भनिदिनु न, कुन कुन खुकुरी छ?
खुकुरीहरू यो भोजपुरे छन्, चितलाङे छन् होइन।
चितलाङे, यो चाहिँ चितलाङे हो
हजुर, यो चितलाङे भन्छ यसलाई।
हजुर।
हजुर, यसलाई यो खुँडा भन्छन्, यो माराने
यो खुँडा चाहिँ कस्तो हुन्छ हेरौँ न एकचोटि। ए यो खुँडा भनेको खोइ एकचोटि दिनु त। यो चाहिँ खुँडा दर्शकवृन्द, यो पनि राँगा काट्नलाई होला होइन? कति पर्छ नि यसको?
यसको 8000।
8000। यो भोजपुरमै बनेको। ओहो, ल खुँडा पनि हेर्न पाइयो। अनि यो अर्को मार हान्ने खुकुरी एकचोटि दिनु त यता, निकै ठुलो पो छ त यो त। ओहो, दाब पनि यत्रो छ। कति हो नि सर यो?
यसको 12,000।
12,000को मार हान्ने खुकुरी, दाबसहित 12,000 है। भोजपुरे खुकुरी होइन त यो? वाउ, ल अनि यहाँनिर चाहिँ बुट्टै बुट्टा भएको राम्रो राम्रो खुकुरी पनि भेटेँ। यो खुकुरी चाहिँ कति हो?
हजुर, यसको 3000।
3000। कति सस्तो त अनि, राम्रो छ यस्तो यो पैसा सैसा राखेको है। 3000 मात्रै। के खुकुरी हो नि यो?
यो भोजपुरे नै हो। यो
भोजपुरे खुकुरी नै हो। भोजपुरे खुकुरीले त संसारै पिटेको छ नि त। वाउ, तपाईँहरू भोजपुरदेखि नै आउनु भएको छ। व्यापार कस्तो हुँदैछ भनिदिनु त?
ठिकै छ, यसो हल्का यसो राम्रै छ, ठिकै छ भनौँ न।
ठिकै छ, सन्तुष्टजनक नै छ। ल राम्रो व्यापार गर्नु होला, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना पनि छ है। अनि यो खुकुरी पनि भनिदिनु न, यो चिटिक्क परेको धनकुटे, भोजपुरे मात्रै नभएर धनकुटे पनि ल्याउनु भयो।
यो धनकुटे खुकुरी भन्छ।
कति हो धनकुटेलाई चाहिँ? 5000। यो बुट्टा नै राम्रो लाग्यो कि मलाई। यो तपाईँहरूले त्यहीँ भोजपुरै निर्माण गर्नुहुन्छ? ए ल ठिक छ। हामी हलेसी मेलाको रमाइलो दृश्यहरू हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। भोजपुरे खुकुरी, खोटाङे खुकुरी र भोजपुर र खोटाङका विभिन्न स्थानहरूबाट उत्पादन भएका विभिन्न अर्ग्यानिक कुराहरू ल्याउनु भएको रहेछ। डोका, नाम्ला, फिपी, थुन्से, डाला जस्ता विभिन्न कुराहरू पनि हामीले हेरिरहेका छौँ। यतापट्टि मान्द्रो, डाला, डोका लगायतका विभिन्न कुराहरू छन्। कहाँबाट ल्याउनु भएको नि हजुरहरूले?
यो खर्पा रावेसीबाट।
रुबुङबाट?
रुबुङ हजुर, रुबुङ हजुर।
ए ल, तपाईँहरूले त्यही बनाउनुहुन्छ नि?
त्यहीँ प्रायः बनाउँछौँ हामी।
ओहो, यो मान्द्रा कति पर्छ नि?
मान्द्रो 800 700 हेरी छ हजुर।
अहिले त यो मान्द्रो लोप हुन आँटिसक्यो, मान्छेहरूले किन्दैनन् प्राय है।
हजुर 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 मान्द्रो यसरी छ हाम्रो।
यस्तै छ, प्लास्टिकको गुन्द्रीले मार्केट खाइदियो होइन।
प्रायः त हजुर हजुर हजुर
तपाईँहरूको कला सिप पो हराउने अवस्था छ त। यसलाई जगेर्ना गर्न पनि यो गर्नुपर्छ।
हजुर हजुर हजुर।
हुन्छ, कतिको बेच्दै हुनुहुन्छ नि?
बेच्दैछु।
तर सर यो
प्लास्टिकले मार्केट खाइदियो।
प्लास्टिकमा चाहिँ फेरि बिस्कुट लाउँदाखेरि हुँदैन रहेछ। अनि धेरै
बिस्कुट
पसिना आउँछ।
जस्तो चाहिँ पसिना आउँछ, यही नै आउँछ खोज्छ।
बस्नको लागि चाहिँ मान्छेले गर्छ अलिअलि, यो यसको महत्त्व बुझ्नेले किन्छ।
हजुर हजुर, पहिलाको जमानाका
महत्त्व बुझ्नेले त्यो
अनि
मान्छेहरूले
प्लास्टिकको त अलिक बार मात्र, त्यो प्लास्टिक त्यो बिस्कुट लाउँदाखेरि सबै पसिना आउँछ।
हजुर हो हो।
छिटो सुक्दैन।
अनि यो मालिङ्गोको डोको चाहिँ कसरी हो नि?
यो 500 रुपियाँ गोटा हजुर।
500 रुपियाँ गोटा। यो डाला 350 मात्रै, सस्तो रहेछ।
यो 350 मात्र यो चाहिँ हजुर।
ल ठिक छ, हुन्छ, राम्रो व्यापार गर्नु होला, तपाईँहरूलाई शुभकामना छ है।
हस् हजुर, हस् हस् हजुर, धन्यवाद हजुर।
हस् ल, अब चाहिँ हामी यतातर्फको मेलातर्फ लाग्दैछौँ। यहाँनिर मिठा मिठा खाने परिकारहरू, मिठाईहरू राखिएको छ। अब म मिठाई पनि चाख्दैछु कस्तो छ त। यहाँनिर छ मिठाईहरू। यहाँनिर चाहिँ जेरी एकदमै तातो तातो खाउँ खाउँ परेको छ, हेर्नुहोस्। अब म यो खाँदैछु।
वाउ, अति नै मिठो। तपाईँ मिठाई खान आउनुभएको?
मिठाई पनि खान आएको। म चाहिँ अटो लिएर यहाँ भक्तजनहरूलाई यता हलेसी मेलामा दर्शन गर्नको लागि बिजुलेबाट।
आउनुभएको कहाँदेखि आउनुभएको नि? हजुरको घर बिजुले?
हजुर हजुर, बिजुले।
ए ल, अब चाहिँ हामी हलेसी मेलाको दृश्यहरू हेर्दै हेर्दै यतातर्फ जाँदैछौँ। पर निकै रमाइलो खेलहरू छ, के के छ त त्यो हेर्नेछौँ। यहाँनिर तिर हान्नेदेखि लिएर भाग्य चिट्ठा विभिन्न खेलहरू खेलाइरहेको देख्न सकिन्छ। ए ल, तिर हान्ने हो कि भाग्य चिट्ठा हो? यहाँ चाहिँ के गर्ने हो?
भाग्य चिट्ठा यो चिट्ठा टिप्नुपर्छ।
चिट्ठा काट्ने हो? कति रुपियाँ गोटा हो चिट्ठा चाहिँ?
20 रुपियाँको एउटा।
20 रुपियाँको एउटा मलाई दिउँदा के पर्दो रहेछ? म कतिको भाग्यमानी रहेछु, ट्राई गरौँ।
के गर्नु न,
कतिको भाग्यमानी रहेछु है म। यो 20 रुपियाँ लिइहालौँ। ल, म एउटा चिट्ठा टिप्दैछु दर्शकवृन्द, के पर्दो रहेछ मलाई म हेर्दैछु है त। यो खोलिदिउँ त।
म खोलिदिउँ।
म यहाँ क्यामेरा छ अनि 2 ए 4 हो, 4 4 4 4।
4
ए सेन्टर फुटमा पऱ्यो। कत्रो भाग्यमानी रहेछु त म। यी 20 रुपियाँमा एउटा सेन्टर फुट पाइयो। ओहो ल, यो हलेसी मेलामा चाहिँ भोजपुरे खुकुरी पनि छ दर्शकवृन्द, र भोजपुरे खुकुरी एकदमै सस्तो रहेछ। अब यो खुकुरीहरू कति कति पर्छ त यसको मूल्य म बुझ्दैछु। खुकुरी पनि चिटिक्क परेका, एकदमै सजाउन पनि योग्य खालका र ठुला ठुला मार हान्ने खालका खुकुरी पनि छन्। यति राम्रो राम्रो छ नि। अब यसको मूल्य चाहिँ के कति छ त यो बारेमा म बुझ्दैछु।
फेरि तरबार
यो के खुकुरी हो? यो कति राम्रो छ नि, यो बुट्टै बुट्टा भएको, यो कलर भएको।
यो चाहिँ तपाईँको तरबार भन्छ सर, भोजपुरे तरबार हो सर यो चाहिँ।
भोजपुरे तरबार पृथ्वीनारायण शाहले युज गरेको त होइन नि?
हजुर हजुर हो, त्यही खालको।
हो।
हजुर, यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 3 भुल्केबाट सर।
भोजपुर कुन ठाउँबाट ल्याउनु भएको नि? भुल्केबाट ल्याउनु भएको।
हजुर सर,
यो कतिको हो नि यो यस्तो राम्रो?
यसलाई तपाईँको चाहिँ होलसेल रेट हो सर, 8000सम्म आउँछ सर।
8000मा आयो यत्रो।
हजुर हजुर।
अनि अर्को यो ठुलो?
अर्को तपाईँको यो चाहिँ कट्टी भन्छ सर यसलाई चाहिँ।
हजुर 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 हजुर,
यो चाहिँ तपाईँको 12,000 जति पर्छ सर यो चाहिँ।
12,000।
हजुर, यो
कति यो चाहिँ मार हान्ने भने राँगा काट्ने।
राँगा काट्ने हो सर।
ओहो ल, सस्तो हो नि 12,000 पनि।
हजुर,
अनि यो यत्रो छ नि, यो चाहिँ
यो चाहिँ खसी काट्ने खुकुरी हो सर।
खसी काट्ने, यो चाहिँ कतिको?
यसलाई चाहिँ तपाईँको 5000 जतिमा आउँछ दापसहित।
5000मा आयो दापसहित। आँखै खाने गरी टल्किने रहेछ नि त।
हजुर,
वा। अनि महँगो चाहिँ कतिको छ तपाईँकोमा?
महँगो त्यस्तो महँगो हुँदैन सर हाम्रो।
त्यही 12,000को।
हजुर, 12,000।
अनि यो पैसा भएको चिटिक्क परेको चाहिँ?
यो चाहिँ तपाईँको सिरुपाते खुकुरी भन्छ पानावाल।
हजुर,
यो चाहिँ तपाईँको 3500 जतिमा आउँछ सर
3500मा सिरुपाते पानावाल।
पानावाल। हजुर
वाउ, रामप्रसाद राई गाउँपालिकाबाट आउनु भएको छ।
हजुर सर, व्यापार ठिकै छ सर अहिलेसम्म, त्यस खुसी छ सर,
कतिको व्यापार गर्दै हुनुहुन्छ त? सन्तुष्ट हुनुहुन्छ? आएको गएको खर्च उठाउँछ भन्ने आश छ?
आश छ सर, आश।
कति ल्याउनु भएको थियो नि खुकुरी?
100 पिस जति ल्याएको छ
100 पिस जति ल्याउनु भयो त, अहिले 50 पिस पनि छैन भनेपछि बिक्री भयो।
अहिले तपाईँको छ जम्मा 30-40 पिस बेचियो।
30-40 पिस त बिक्री भयो भनेपछि ठिकै हो। यो तपाईँहरूले आफ्नै हातको सिपबाट निर्माण गर्नुभएको।
ठिकै हो। हजुर हजुर, हाम्रो आफ्नै हातबाट गरेको मेरो चाहिँ।
ल, तपाईँहरूको सिप मेहनतलाई सलाम छ।
हजुर सर,
र यदि तपाईँले खुकुरी बाहिर पठाउन पनि सक्नुहुन्छ कसैले चाह्यो भने, त्यसको लागि कन्ट्याक्ट नम्बर दिनुहोस्,
सकिन्छ सर, यहाँबाट हामी पठाइरहेको छौँ सर। मेरो 98 रमेश सुनार, लालीगुराँस खुकुरी उद्योग, रामप्रसाद राई गाउँपालिका, भोजपुर।
नाम पनि भनिदिनु अनि। हजुर,
रमेश सुनार प्रोपाइटर, 98 26 18 243, 98 65 63 88 73 सर।
नम्बर। ल, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर कसैले खुकुरी मगाउनु भयो भने तपाईँ पठाइदिनुहुन्छ।
हजुर, हामी होम डेलिभरी गर्न सकिन्छ सर, जहाँ पनि
ओके, लागेको भाडा लिएर डेलिभरी गरिदिनुहुन्छ।
लिएर।
ल, धन्यवाद छ, यति मेहनत गर्नुभएको छ।
हजुर हजुर सर, हस् सर, धन्यवाद।
हस्, यहाँनिर चाहिँ सिद्राको व्यापार छ।
हस्, धन्यवाद सरलाई।
सिद्रा कहाँबाट ल्याउनु भयो नि?
सर्लाहीबाट हजुर।
सर्लाहीबाट। ए, तपाईँ त पहिले पनि आउनु भएको थियो।
हो,
कतिको बेच्दै हुनुहुन्छ अहिले?
अहिले व्यापार कम छ, छैन।
पहिले जस्तो छैन। एहे, यो चाहिँ कुन सिद्रा हो नि?
यो डेढवा हो, डेढवा हो,
हजुर भनेको? अनि यो पोठी उ
यो पोठी हो, झिङ्गे हो,
त्यो झिङ्गे चाहिँ कति रुपियाँ केजी?
1000 रुपियाँ केजी।
1000 रुपियाँ केजी।
हजुर,
मलाई 500को दिनु न त। पशुपतिको दर्शन सिद्राको व्यापार भन्छन्। हामी चाहिँ हलेसीको दर्शन गरेर सिद्रा खरिद गर्दैछौँ, व्यापार पनि होइन, खरिद चाहिँ गर्दैछौँ। सर्लाहीबाट आएको सिद्रा।
यो एक पाउको
यो पाउको कसरी अरे?
पाउको 300।
300 रुपियाँ पाउ रे।
300 केजीको चाहिँ 1000।
हजुर, 1000 रुपियाँ केजी। केजी किन्दा फाइदा रहेछ है सर।
झिँगे माछा मलाई चाहिँ खास मनपर्ने भएकोले मैले यो किनिरहेको छु।
सबैजनाको हामीको पनि मनपर्छ, खानामा मिठो।
हो हो, राम्रो हुन्छ नि त, मिठो एकदमै हो। अब हामी पिङ खेलेर अनि त्यसपछि यतापट्टि पनि भाँडाकुँडाको बजारहरू छ, त्यसै गरी राडीहरू, यो गाउँघरको निकै मेहनतले बनाएका चिजहरू पनि छ। त्यसपछि हामी पिङ खेलिसकेपछि त्यतातर्फ पनि जानेछौँ। एकजनाको भनेको 150 रुपियाँ, 150, दुईवटा दिनु त। ल अब चाहिँ हामी यहाँ 150 रुपियाँमा टिकट काटेर पिङ खेल्न लागिरहेछौँ। अब चाहिँ हामी पिङमा चढिसकेका छौँ र पिङ खेल्दैछौँ। यो हलेसीमा आएर एकदमै रमाइलो, मेला भर्न आउँदा पिङ खेल्न पाइयो। यो हाम्रो लागि एउटा फाइदाको कुरा पनि हो र रमाइलो पनि हो। यो पिङबाट देखेको हिमाल है दर्शकवृन्द, पिङबाट हिमाल पनि देखिन्छ। पर हिमाल, नुम्बुर, कार्लुङ, खारसाङ, चारपाटे लगायतका हिमालहरू पनि देख्न सकिन्छ। हामीले मेलामा रमाइला खेलहरू पनि खेल्यौँ। अनि अब चाहिँ हामी यतापट्टि यहाँ भाँडाकुँडा लगायतका विभिन्न पसलहरू छन्, हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ कटारीबाट भाँडाकुँडाको पसलहरू लिएर आउनु भएको छ। निकै ठुलो ठुलो भाँडा पसलहरू देख्न सकिन्छ। र यो चाहिँ अब अझै 4-5 दिनसम्म यहाँ रहन्छ। हो साउजी, भाँडा कतिको व्यापार हुँदैछ?
भाँडा हल्का फुल्का कटारीबाट।
कटारीबाट होइन? ल राम्रै हुन्छ। तपाईँहरूको त अझै 2-4 दिन रहन्छ नि।
4-5 दिन अरू बसिन्छ।
ल ठिक छ। यतापट्टि भाँडाको आइटमहरू छ है, प्रायः सबै भाँडाको आइटम छ। हो साउजी, भाँडा कस्तो बेच्दै हुनुहुन्छ? यसपालि पनि आइपुग्यो त म त। तपाईँहरू कटारीबाट होइन? ल ठिक छ। कतिको व्यापार हुँदैछ भनिदिनु त। अब कति दिन रहनुहुन्छ नि? अब 6-10 दिन अझै? वाउ, सबै सकेर जाने हो क्या? ल ठिक छ, व्यापार राम्रै छ। भाँडाकुँडा किनभने यहाँ सस्तो पनि पाइन्छ अरू बेला अरू ठाउँमा भन्दा होइन, यो मेलाको बेला अन्त्य अन्त्यतिर आउने त जोसाले साउजीले साउमा मात्रै पनि दिनुहुन्छ होइन, साउमै पनि दिनुहुन्छ। ल ठिक छ, ल राम्रो व्यापार गर्नुहोस्। ल के किन्नुभएको तपाईँले?
घन्टी
ए घन्टी कतिको सस्तो रहेछ त?
के को सस्तो हुनु, केजीको ठ्याक्कै सस्तो भन्नु 1750मा बेच्नु भयो।
होइन, यहाँ साउले त सस्तो दिनुहुन्छ नि। ए मन्दिरमा चढाउनु हुने? ल यो त पवित्र काम हो, ठिक छ। यतापट्टि पनि विभिन्न पसलहरू देख्न सकिन्छ, जुत्ता पसल। यहाँ हाम्रो ओखलढुङ्गे साउजी होइन त?
हजुर हजुर,
ओखलढुङ्गेबाट होइन तपाईँ? यहाँ पनि आइपुग्नु हो। अब रबुवा मेला पनि जाने होला नि
आइयो त हलेसीमा रबुवा जानुपर्छ यसमा।
अब माघे सङ्क्रान्तिमा होइन? कस्तो हुँदैछ नि यहाँको व्यापार?
छैन, आज त भर्खर सुरु भयो, यसो
तपाईँ कहिले आउनुभएको नि यहाँ?
हिजो आएको म।
हिजो आउनुभएको? अब 2-4 दिन बसेर जानुहुन्छ?
अब एक दुई दिन हेरौँ व्यापार कस्तो हुन्छ, व्यापार भयो भने बस्ने, नभए जाने।
ए ल, राम्रो व्यापार गरेर जानु होला है। हस्। अब हामी तपाईँहरूलाई एउटा यस्तो दृश्य देखाउँदैछौँ जुन चाहिँ निकै नै रोचक पनि छ र हाम्रो गाउँघरमा लोप हुने लागेको अवस्थामा पनि रहेको छ। यहाँनिर चाहिँ बुवा आमाले लिएर आउनु भएको छ। के दृश्य त भन्दाखेरि राडी। यहाँ आमाले राडी ल्याउनु भएको छ। आमाले होइन? को हो त राडी ल्याउने? ए दिदी नमस्कार, चाप खर्कबाट होइन? कतिवटा ल्याउनु भएको छ नि?
20वटा छ।
तपाईँ गुरुङ हो नि? 20वटा ल्याउनु भएको छ, आफैले बनाउनु भएको। अनि कति बेच्नुभयो त?
एउटा पनि बेच्छ भर्खर आएको।
आज आउनुभएको? अनि हिजो पो ठुलो मेला थियो अरे त,
हजुर बाबु, थियो अरे नि, अब के गर्नु, बुढाबुढी आउनु सकेन।
थाहा पाइएन होइन? थाहा पाएको भए त हिजो चाहिँ आउनु पर्थ्यो। ल ठिक छ, बेच्नु है राम्ररी। कति कतिको राडी छ नि?
हेरे छ
हेरी हेरी, जस्तो यो राडीलाई कति पर्छ? यतिकोलाई 1800, सस्तै पनि हो
यसलाई 1800।
यो चाहिँ के हो, राडीहरू हो?
नि। यो आमाले चाहिँ के ल्याउनु भएको? माटोको भाँडा, मटका। के के छ त यहाँ? हाँडी पनि छ।
यो कसरी हो राडी कि यो के?
यो हाँडीलाई कति नि आमा? 400, 500। ए ल, यो पानी खाने गाग्रोहरू चाहिँ कतिको? कहाँबाट ल्याउनु भएको नि? कटारीबाट। ल ठिक छ। उता पनि टन्नै ल्याउनु भएको रहेछ। नाङ्ला पनि हो? कति रुपियाँ गोटा? ए ल ठिक छ। यहाँनिर चाहिँ माटाको भाँडाकुँडा पनि देखियो। पोहोर साल यो थिएन, अहिले यसपालि यहाँ देखियो। यो खुसीको कुरा हो दर्शकवृन्द। यहाँनिर हाम्रो दिदीहरू चापखर्कबाट आउनु भएको छ, हाम्रो गुरुङनी दिदीहरू।
बुइपाबाट पनि हो? भेडाको उनबाट आफैले बनाएको राडी लिएर आउनु भएको छ। कति बेच्नुभयो त दिदी?
बेच्यो दुई तिनवटा।
दुई तिनवटा बेच्नुभयो। तपाईँले कति बेच्नुभयो नि? हजुर, तपाईँको चाहिँ बिक्री नै भएन। अलिक बोल्नु पर्यो क्या, राडी आयो यतिमा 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 भन्नु पर्यो। होइन, यहाँ सुन्नु न, म त प्रचार गरिदिइराखेकै छु त, यत्रो खिचिरहेको छु। यसो भन्नुपर्छ क्या, बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन अरे। राडी आयो सस्तो सस्तो भन्ने, 4000 पऱ्यो राडी 2000 भन्ने, अनि बिक्री हुन्छ।
अहिले भरे आएर लान्छु भन्छ अनि
ल जे होस्, व्यापार होस् तपाईँहरूको, हाम्रो तर्फबाट कामना छ है। हस् ल, यति राम्रो हातको सिप ल्याउनु भएको छ, ल धन्यवाद। दर्शकवृन्द, हामीले हलेसीमा लागेको बालाचर्तुदशी मेलाको दृश्यहरू अवलोकन गऱ्यौँ मजाले र एक फन्को पनि लायौँ, हलेसीको पनि दर्शन गऱ्यौँ, बसा गुफाको अद्भुत दृश्यहरू पनि अवलोकन गऱ्यौँ र हामी लगभग अब यो बजार परिक्रमा गरिसकेको अवस्था छ। भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँका स्थानीय उत्पादनहरूलाई हामीले प्राथमिकता दिने प्रयास गऱ्यौँ र राडी, पाखी, डाला, खुकुरी, नाम्ला, डोका जस्ता विभिन्न कुराहरू, हातको सिपबाट बनेका विभिन्न कुराहरू हामीले देखाउने प्रयास गऱ्यौँ भने खानेकुराहरूमा अर्ग्यानिक सुन्तलाहरू, विभिन्न फलफुलहरू लगायतका विभिन्न कुराहरूको दृश्यहरूलाई प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। समग्रमा तपाईँहरूलाई आजको भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला र भिडियो मन परे सबैजनाले सेयर गरी लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी हलेसीको उताबाट आएका थियौँ भने यता दाहिनेतर्फ बायाँतर्फबाट अब हलेसीको माथि मूल ढोकातर्फ जाँदैछौँ। हामी हलेसी महादेव गुफाको दर्शन गरेर यताबाट आएका थियौँ भने अब चाहिँ हामी वापस फर्किँदाखेरि यहाँबाट फर्किनु पर्ने हुन्छ। यो एउटा नियम पनि हो र एउटा सर्कल पनि पुरा हुन्छ। र अब हामी यो बाटोबाट अगाडि जान्छौँ र माथि मुख्य गेटमा पुगेर आजको भिडियोलाई अन्त्य गर्नेछौँ। अब चाहिँ हामी हलेसीको एक फन्को लगाइसकेका छौँ परिक्रमा र हलेसीमा लागेको बालाचर्तुदशी मेलाको दृश्यहरू पनि अवलोकन गरिसकेका छौँ र अब यहाँबाट हामी लाग्दैछौँ हलेसीको मन्दिरको प्रवेशद्वारतर्फ।